जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीति, सत्तापक्ष र प्रतिपक्षको बारेमा कुरा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका दुईजना नेता हुनुहुन्छ। दुईजना नेता पूर्व मन्त्री भइसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ, आनन्द प्रसाद पोखरेल र महेन्द्रबहादुर साई पूर्व मन्त्री। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। महेन्द्रबहादुर साईजी, तपाईँ कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। आनन्द प्रसाद पोखरेलजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आनन्दजी, आराम हुनुहुन्छ?
ठिक छु एकदम।
ठ्याक्कै मेरो प्रश्न, अब तपाईँहरू यो सरकार ढाल्ने चलखेलमा हुनुहुन्छ र तपाईँहरूले भनिरहनु भएको छ हामी सरकार ढाल्छौँ नयाँ वर्ष सँगसँगै, कहिले ढल्छ सरकार? ठ्याक्कै आज मिति घोषणा गर्नुहोस्।
प्रमुख प्रतिपक्षको हिसाबले नेकपा माओवादी केन्द्रले कहिल्यै पनि सरकार ढाल्छौँ भनेर चाहिँ भनेको चाहिँ छैन।
प्रचण्डले भनिसक्नुभयो, यही लुम्बिनीमा आएर भन्नुभएको छ म सरकार ढाल्छु, जसरी भए पनि ढाल्छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु।
ढाल्छु भनेर भन्नुभयो भने ढल्छ भनेर चाहिँ
होइन, ढाल्छु भन्नुभएको छ मैले।
सरकार चाहिँ ढल्छ, आफै ढल्छ, ढाल्नै पर्दैन नि। फेरि
कसरी ढल्छ सरकार भन्नु चाहिँ 1, 2, 3 मलाई आधार दिनुहोस् त। अब
अहिलेको समग्र देशको अवस्थालाई चाहिँ हामीले हेरौँ। एउटा त यो सरकार चाहिँ कसरी बन्यो, के का लागि बन्यो, कसको पक्षका लागि चाहिँ बन्यो भन्ने कुराका बारेमा हामीले संसदमा हाम्रा धारणाहरू व्यक्त गऱ्यौँ र अहिले व्यवहारमा सरकारले जाँदै गर्दा, काम गर्दै गर्दा थुप्रै प्रश्नहरू त उठे नि त। अहिले सारा चाहिँ मान्छेहरू आन्दोलित चाहिँ छन्, अहिले अब सडकमा चाहिँ छन्, झन् एकपछि अर्को फेरि आन्दोलन फेरि अझै चाहिँ यसले व्यापक चाहिँ लिने अहिलेको समग्र वस्तुको अवस्थाले त्यो देखाउँछ फेरि त्यो हो। त्यसपछि जे काम गरिरहेको चाहिँ सरकारले, सरकारको कामप्रति त आम नागरिक पनि सन्तुष्ट छैन नि भने सरकारले जनताको पक्षमा काम गर्यो या सरकारले निश्चित कुनै चाहिँ व्यक्तिको कुनै समूहको पक्षमा काम गर्यो भन्ने कुरा त छर्लङ्गै त्यो तपाईँको घाम जस्तै देखिएको कुरा चाहिँ छ नि, यो त हामीले भन्नै पर्दैन।
आनन्दजी, अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, पूर्व मन्त्री, ठ्याक्कै उहाँहरू भनिरहेको छ सरकार ढल्छ, यो सरकार कसरी तपाईँहरू बचाउन सक्नुहुन्छ? यो सरकारले राजनीति स्थायित्व दिन सक्छ? आधार दिनुहोस् त 1, 2, 3।
मूल रूपमा यो सरकार भनेको गणितको विषय हो। जबसम्म सदनमा 138 सिट मान्य सदस्यहरूको उपस्थित रहन्छ तबसम्म यो सरकार ढल्दैन।
सरकार ढल्दैन हो?
ढल्दैन। र अहिले त
सरकार आफै ढल्छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा प्रचण्ड बहुमतै छ भन्नुपर्छ। त्यसो हुँदाखेरि यो सरकार ढल्ने काम त छैन। यो प्रतिपक्षले ढालेर ढल्दैन। यो सरकार ढल्यो भने नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई समर्थन छैन भनेको कसैले ढाल्नै पर्दैन, यो आफै ढलिहाल्छ। अन्यथा यो सरकार ढल्न प्रतिपक्षको कारणले, प्रतिपक्षले विरोध गरेको कारणले यो सरकार ढल्दैन।
प्रचण्डले सरकार ढाल्न सक्नु,
उहाँले सरकार ढाल्न सक्नु, नेपाली काङ्ग्रेसले ढाल्ने हो ढालेदेखि। र अहिलेसम्म नेपाली काङ्ग्रेसले यो सरकार ढाल्छु, यो समर्थन फिर्ता लिन्छु भनेर भनेको छैन। सरकार ठिक ढङ्गले चलिरहेको छ भने हिजो मात्रै शेरबहादुर देउवाजीले भन्नुभएको छ। त्यसो भएको कारणले गर्दा सरकार ढल्छ भन्ने कुरा चाहिँ जुन छ यो चाहिँ सरकारमा न बाहिर बस्दाखेरि जुन एउटा लामो समयदेखि सरकारमा बसेको नेकपा माओवादीका साथीहरू अहिले सरकारभन्दा बाहिर हुँदाखेरि अलिक छिटिपिटी छिटिपिटी भएको छ, बाहिर बस्नै नसक्ने कल्चर विकास भएको थियो केही समयदेखि, जसरी सरकारमा पुग्नुपर्ने त्यो स्थितिबाट बाहिर हुँदाखेरि अनि प्रचण्डजीले चाहिँ यो सरकार ढलिहाल्छ, मेरो कारणले नै उहाँहरूको कारणले ढलिहाल्छ भन्दै त्यति मात्र होइन, सरकार ढाल्नको लागि शेरबहादुर देउवाजीलाई म बाहिरै बसेर समर्थन गर्छु, तपाईँहरू हामीसँग आइदिनुहोस्, प्रधानमन्त्री खाइदिनुहोस् भनेर पनि विज्ञापन गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दा प्रचण्डजीको अथवा प्रमुख प्रतिपक्षीको विज्ञापन पनि काम लागेको छैन। अहिले उहाँले ढाल्ने भनेर गरिरहेको खेती पनि काम लागेको छैन।
होइन आनन्द पोखरेलजी, तपाईँ भन्नुभएको छ यो सरकार ढल्दैन, तर काङ्ग्रेसभित्रै सरकारलाई लिएर व्यापक रूपमा असन्तुष्टि छ।
हजुर,
काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको आलोचना गरिरहनु भएको छ, यो सरकारले राम्रो काम गरेन।
सरकारको आलोचना, काङ्ग्रेसभित्रको सरकारको आलोचना, यसो उहाँहरूको कुरा सुन्दाखेरि महाधिवेशन लागेको छ कि जस्तो लाग्छ। काङ्ग्रेसको महाधिवेशन लागेको हुनाले उहाँ काङ्ग्रेसकै आफ्नै प्रधानमन्त्री हुँदा पनि उहाँहरूले आलोचना गर्नुहुन्थ्यो आफ्नो सरकारको। अहिले त नेकपा एमालेको सरकार छ, त्यसकारण उहाँले आफ्नै सरकारको, आफ्नै प्रधानमन्त्रीको, आफ्नै नेताको हुँदाखेरि पनि तपाईँले भनेका अमुक अमुक व्यक्तिहरू त्यो सरकारको कार्यशैली काम गर्ने उहाँ आलोचना गर्नुहुन्थ्यो, सडकमा जाने भन्नुहुन्थ्यो।
होइन, शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माले सुरुदेखि नै सरकारको आलोचना गरिरहनु भएको छ, एमालेसँग गठबन्धन तोड्नुपर्छ।
अहिले त नेकपा एमाले छ, त्यसकारण आफ्नो राजनीतिक अस्तित्व जोगाउन लागि नेपाली काङ्ग्रेसको प्रतिस्पर्धाको कारणले गर्दाखेरि यसो गर्नुभएको छ। म गगनजीहरूलाई र विश्वप्रकाशजीहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई हेर्दाखेरि प्रतिपक्ष जस्तो लाग्छ, उहाँहरू प्रतिपक्ष हो कि सत्तापक्ष हो? गगनजी र विश्वप्रकाश प्रतिपक्ष हो कि सत्तापक्ष हो? सत्तापक्ष हो भनेदेखि उहाँहरूको पार्टीको निर्णयअनुसार उहाँहरू चल्नुपर्ने होइन। उहाँहरूलाई चाहिँ त्यस्तै यो सरकारले काम राम्रो गरेको छैन भन्ने लाग्छ भने उहाँहरूले चाहिँ कम्तीमा पार्टीलाई चाहिँ निर्णय गरेर फिर्ता लिएकै गयो नि, त्यसलाई चाहिँ हामीले समातेर सरकार जोगिरहनुपर्छ भनेको छौँ र छैन। यो गणितको विषय हो कि नेपालको पार्लियामेन्टभित्र जुन खालको संरचना छ, यो संरचना भनेको एउटै पार्टीको बहुमत नभएपछि अर्को पार्टीको कोआलिसन हुनुपर्छ। कोआलिसन हुँदाखेरि कोआलिसन पार्टनर रिसाउने बित्तिकै हुन्छ। म गगनजी र विश्वप्रकाशजीलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई सुनाइदिन पनि भन्न चाहन्छु, यदि उहाँलाई केपी ओली प्रधानमन्त्री मन परेको छैन भने बाहिर बसेर यो सरकार ढाल्छु ढल्छ, कार्यशैली मन परेन भनेर आलोचना गर्नुभन्दा यो संस्थागत ढङ्गले हामी सरकारलाई बाहिर गयो भने शेरबहादुर देउवाले कन्भिन्स गरेर निक्लियो भइगयो नि।
महेन्द्रजी, जस्तो आनन्दजीको एउटा तर्क आयो, काङ्ग्रेसले चाह्यो भने मात्रै यो सरकार ढल्छ। अब कङ्ग्रेसले अहिलेसम्म सरकार ढाल्न चाहेको छैन। काङ्ग्रेसको आधिकारिक व्यक्ति भनेको शेरबहादुर देउवा हो। उहाँले पोस्टरमा भन्नुभएको छ कुनै पनि हालतमा केपी शर्मा ओलीसँगको गठबन्धन म तोड्दिनँ भनेर। अनि तपाईँले के आधारमा सरकार ढल्छ ढल्छ भनिरहनु भएको छ?
अब यसो हो, जस्तै आनन्द कमलले भनेको कुरा म के कुरामा सहमत चाहिँ छैन भने, अब प्रतिपक्षले बोल्नै नहुने, प्रतिपक्षले सरकारको प्रशंसा गरिदिनु पर्ने, प्रतिपक्ष सरकारको चाहिँ प्रवक्ता भइदिनु पर्ने भन्ने यो व्यवस्थाभित्र चाहिँ हुँदैन। फेरि प्रतिपक्षको भूमिका भने त सरकारलाई खबरदारी चाहिँ गर्ने हो।
तर तपाईँले खबरदारी गर्नुभएको छैन, तपाईँहरू त सुरुदेखि नै सरकार ढाल्ने खेलमा लाग्नु भएको छ।
सरकारले यो होइन सरकारलाई यी काम सरकारले चाहिँ राम्रो गर्यो, राम्रो कामको चाहिँ प्रशंसा चाहिँ हामीले गर्ने, जे काम चाहिँ भएको चाहिँ छैन, सरकार गलत बाटो हिँडिरहेको छ, सरकारले गलत काम गरिरहेछ भने त्यो ठाउँमा प्रमुख प्रतिपक्षले र सबै प्रतिपक्ष दलहरूले त्यसलाई खबरदारी गर्ने कुरा हो। जो पनि तपाईँको प्रतिपक्ष र हिजो एमाले प्रतिपक्ष रहँदा पनि एमाले त्यही भूमिका निर्वाह चाहिँ गरेको हो, काङ्ग्रेस प्रतिपक्ष रहँदा पनि त्यो कङ्ग्रेसले त्यो भूमिका निर्वाह गरेको र माओवादी अहिले प्रतिपक्ष रहँदा त्यो भूमिका निर्वाह गरिरहेको छ। अब अर्को कुरा चाहिँ यो सत्य कुरा होइन कि सत्ता पक्षका सांसद चाहिँ हुने बित्तिकै सत्ताको बजावट गर्नुपर्ने होइन, सत्ताका कमी कमजोरीको ढाकछोप गर्नुपर्ने, यो हुने राम्रो कुरा चाहिँ होइन। हामीले सबैले भन्नु सांसद एज सांसद भने त यो छुट्टै पाटो हो। हाम्रो कार्यपालिकाको भूमिका एउटा चाहिँ छ भने व्यवस्थापिकाको भूमिका अर्को चाहिँ छ। यसले त आफ्नो भूमिका निर्वाह चाहिँ गर्नु पर्यो नि।
तर तपाईँले आज सत्य कुरा बोल्नुहोस्, तपाईँ गौतम बुद्ध जन्मिएको भूमिमा हुनुहुन्छ।
तर फेरि के छ भन्नुहुन्छ भने तपाईँको अहिले सरकारको चाहिँ बचाउ चाहिँ गर्नु पर्यो।
मेरो प्रश्न सुन्नुहोस् न महेन्द्रजी, अब तपाईँहरू
त्यसो भए मैले भने सबमा एकै भन्छु, सरकारले गरेको काम भन्नु पर्यो, राम्रा कामहरू सरकारले एक नम्बरमा यो गर्यो, दुई नम्बरमा यो गर्यो, तिन नम्बरमा यो भनेर चाहिँ अहिले अब ठ्याक्कै तपाईँको जनताले पत्याउने विश्वास गर्ने काम अहिलेको सरकारले के काम गर्यो त, के गर्यो कामले हो यो गर्यो, त्यो भएर पनि यो सरकार लोकप्रिय सरकार चाहिँ छ, यो सरकारले राम्रो काम गरिरहेछ भनेर भन्न सक्नु त्यो त तथ्याङ्कको आधारमा गर्ने हो।
के गर्यो आनन्दजी? जस्तो महेन्द्रजीको प्रश्न, यो सरकारले 1 2 3 जनताको लागि के काम गर्यो? तथ्याङ्कको आधारमा भन्नुहोस् ल।
तथ्याङ्कको आधारमा त्यो त पेस गर्न सक्नु पर्यो सरकारले।
जस्तो मन्त्रीज्यूले कुरा उठाउनुभयो, के गर्नु, पहिलो कुरा भन्छु, आज 18 वर्ष भयो शान्ति प्रक्रियामा हामी आएको, अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन विधेयक हामीले पास गर्न सकेनौँ। हिजो प्रचण्डजी सरकार लगातार भन्दा पनि पास भएन। अहिलेको गठबन्धन सरकारले पहिलो काम त्यो विधेयक पास गरेर सत्य निरूपण तथा मेलमिलाप आयोगको काम कारबाहीलाई अगाडि बढाएको स्थिति हो। यो नेपालको शान्ति प्रक्रियालाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने, अहिलेसम्म टुङ्ग्याएन। त्यो टुङ्ग्याउनको लागि पनि नेकपा एमाले केपी ओली नै प्रधानमन्त्री आउनुपर्ने रहेछ भन्ने कुरो चाहिँ स्थापित भएको छ। पहिलो कुरा यो नै सबभन्दा ठुलो उपलब्धि हो। अहिले हामी एउटा चाहिँ
तर शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन, आयोगहरू त बनेको छैन, त्यहाँ मतभेदहरू छ, विवादहरू छ,
निष्कर्षमा अब आयोग बन्दैछ, पुग्छ, अहिले आयोग बन्ने प्रक्रिया छ। अहिले स्वाभाविक मतभेद त हामी दुई शान्ति प्रक्रियाको बारेमा सशस्त्र सङ्घर्ष, दीर्घकालीन जनयुद्ध गरेको पार्टीको मान्यता अनि सरकारी मान्यता, अहिले अन्तर्राष्ट्रिय होइन कानुनको र त्यो अन्तर्राष्ट्रिय कम्युनिटीको जुन सोच, त्यो सोचलाई मिलाएर शान्ति प्रक्रिया गर्नुपर्ने भएको हुनाले यसमा विवादै छ। विवाद नभएको भए त हिजो 18 वर्ष पर्खिनु पर्खिन्थ्यो, तत्काल समाधान हुन्छ। यो बाटोमा एउटा ऐनसहित सकारात्मक दिशातिर बढेको काम र सबभन्दा ठुलो उपलब्धि मैले भन्दा महेन्द्र साईजीले चाहिँ भन्नुपर्छ यो ठुलो उपलब्धि भनेर मैले भन्नुभन्दा उहाँ द्वन्द्वरत पक्षको मान्छे भएको नाताले नम्बर 1। नम्बर 2, उहाँले भने जस्तै अहिले उहाँले अघि उठाउनुभयो सङ्घर्ष छ अनि सडकमा आन्दोलन छ, शिक्षकहरू आन्दोलनमा छन्।
शिक्षकहरू आन्दोलनमा,
अब उहाँहरूले भन्नु होइन बुझ्ने यो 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 विषय के भने यो विगतको निरन्तरताको एउटा अभिव्यक्ति हो।
डक्टरहरू आन्दोलनमा, तपाईँले केही गर्न सक्नु भएको छैन, समस्या समाधान जहाँ उतै छैन त।
शिक्षकहरूको उसमा सम्झौता गर्दाखेरि मैले हेरेँ, तथ्याङ्क हेरेँ, को प्रधान के शिक्षा मन्त्री भएका छन् लामो समयदेखि भन्दाखेरि देवेन्द्र पौडेलदेखि गिरिराजमणि पोखरेलदेखि लगातार माओवादीका साथीहरू पटक पटक चाहिँ शिक्षा मन्त्री हुनुभएको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका पनि दुईपल्ट शिक्षा मन्त्री हुनुभएको छ। यस अवधिमा कृष्णगोपाल श्रेष्ठ नेकपा एमालेको नै शिक्षा मन्त्री हुनुभएको छ। कृष्णगोपालको पालामा कुनै पनि शिक्षकहरूको कुनै सम्झौता भएको छैन। हिजो उहाँहरूले गरेका सम्झौताको दायित्व हामीले पुरा गर्नुपर्ने ठाउँमा आएको छ शिक्षकहरूको। उहाँहरूले लगातार सहमति गरेको, अहिले शिक्षकहरूले विगतका सहमति कार्यान्वयन गर भनेर माग रहेको, त्यो सहमति कायम गरेर झुक्याउने काम त कसले गर्यो? हिजो सत्ता पक्ष अहिले प्रतिपक्ष पक्ष भएको माओवादीले गरेको छ। तर स्वयं माओवादी का नेता प्रचण्ड चाहिँ विपक्ष दलको नेता, उहाँले भन्नुहुन्छ के भनेदेखि यो आन्दोलन नछाड, म साथमा छु भन्नुहुन्छ। मैले बुझेको छैन यो डबल स्ट्यान्डर्ड किन हो, जबकि उहाँलाई थाहा छ उहाँले राखेका माग संवैधानिक माग छन्। हामीले सङ्घीयताको प्रश्नको बारेमा मभन्दा धेरै महेन्द्रजी नै कुरा उठाउनुहुन्छ, सङ्घीयता कानुनबाट तल जनताले अधिकार पाएन, स्थानीय तहले मावि तहको शिक्षाको व्यवस्थापन गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, नीतिगत निर्णय गर्नुपर्ने ठाउँ दिएको छ, त्यसलाई खाली गर्नु शिक्षकहरू भन्छन् अहिले हामी स्थानीय तहको अधीनस्थ बस्दैनौँ, के त्यो माग पुरा गर्ने हामीले?
होइन, डेलिभरी दिन सकेन उहाँको भनाइ, सरकारले भ्रष्टाचार अन्त्य गर्न सकेन, सुशासन छैन,
दोस्रो कुरा सडकमा आन्दोलन छ, राजावादीहरू राजा यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ध्वस्त गरेर आएका छन् र ध्वस्त गर्न उनीहरूले लागेका छन्, थुप्रै खालको अराजकता साम्प्रदायिक गतिविधि अगाडि बढाइरहेका छन्। त्यो चिजलाई आन्दोलन भयो भने चाहिँ यो आन्दोलनको चुनौती हामी सबैलाई हो नि त, चाहे सरकारको प्रमुख प्रतिपक्षलाई नि हो, सरकारलाई नि हो। त्यसमा यसमा त हामीले सादा ढङ्गले जानुपर्छ। जुन गतिविधि भएको छ अहिले सरकारले राजाको गतिविधि, राजा समर्थकहरूको गतिविधि र धार्मिक समुदायको सम्प्रदायको गतिविधि जुन ढङ्गको अगाडि बढेको छ त्यसलाई चाहिँ कम्तीमा एउटा शान्तिपूर्वक उनीहरूको उदण्डतालाई, अराजकतालाई, हिंसालाई कम्तीमा नियन्त्रण गरेर अगाडि बढ्ने एउटा तयार भएको छ, त्यसलाई सकारात्मक मान्नुपर्छ। यसमा महेन्द्र साईजी र म झगडा गरेर हुँदैन, हामी मिलेरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा लाग्नुपर्ने स्थिति हुन्छ। र अहिले सबै बिग्रियो भन्दाखेरि हेरौँ न त, अहिले 9 महिनाको आर्थिक सूचाङ्क हेरौँ, हिजोको यही बेलाको आर्थिक सूचाङ्क हेरौँ, चाहे त्यो पुँजीगत खर्चको सवालमा हेरौँ, चाहे त्यो राजस्व असुलीको सवालमा हेरौँ, चाहे त्यो विदेशी मुद्राको सञ्चितको सवालमा हेरौँ, चाहे त्यो तरलताको विषयमा हेरौँ, एउटा अहिले हामीले नसकेको कुरा के सच्याउन नसकेको कुरा भने जुन व्यापार घाटा छ त्यसमा सन्तुलन ल्याउन नसकेको एउटा स्थिति छ।
होइन ऋण त बढा बढे छ नि त, 27 खर्ब भइसक्यो।
त्योभन्दा अरू सबै आर्थिक सूचाङ्क सकारात्मक छन्। यो ऋण त अहिले पनि ऋण बढे, ऋण त स्वाभाविक रूपमा हाम्रो जस्तो क्रान्ति सम्पूर्ण भर्खरै सम्पूर्ण, मैले क्रान्ति भनेको कतिवटा भन्छु भने 72 सालमा जति संविधान घोषणा गऱ्यौँ हामीले चाहिँ हाम्रो एउटा क्रान्तिको एउटा लक्ष्य पुरा गऱ्यौँ।
केपी शर्मा ओली प्रधानमन्त्री भयो कि ऋण बढ्छ क्या देशमा?
अहिले 10 वर्षको हाराहारीमा हामी छौँ। यो अवधिमा जुन ढङ्गको वैदेशिक सहयोग लिएका छौँ, ऋण लिएका छौँ, यो स्वाभाविक हो। क्रान्तिपछि ऋण नलिकन दुनियाँको कहाँको सरकार चाहिँ अगाडि बढेको छ र यो अहिले पनि ऋण चाहिँ अन्तर्राष्ट्रिय जगतको मान्यता अनुसार हामी न ब्याङ्क्रप्सीमा पुगेको छौँ, हाम्रो एउटा मिनिमम स्ट्यान्डर्ड अन्तर्गत ऋण भएको छ। त्यसकारण यो ऋणबाटै आत्तिने हो भने ऋणै नलिने भन्ने कुरा हो भनेदेखि यसले चाहिँ
महेन्द्रजी, जस्तो आनन्दजीको तर्क आयो, सरकारले जति काम अरू कुनै पनि अहिलेसम्म गर्न सकेन, प्रचण्डले पनि प्रधानमन्त्री कालमा केही पनि गर्नु भएन, उहाँको कार्यकालमा केही भएन, उहाँले भन्नुभयो नि त शिक्षकको माग सम्बोधन भएन, उहाँले गरेका सम्झौताहरू कार्यान्वयन भएन। अब अहिले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने काम पनि केपी शर्मा ओलीले गर्नुभयो।
हो, ठिक छ, उहाँले गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा चाहिँ छ, यसको मैले पनि तपाईँको खण्डन, यसको विरोध म गर्दैन। तथ्य कुरा के हो भन्ने कुरा त लुकाएर लुक्नै सकिँदैन नि, लुक्दैन फेरि हो। जहाँ उहाँले अब शान्ति प्रक्रियाको कुरा अहिले जुन यो विधेयकहरू चाहिँ हामीले संसदमा पेश अब कसले चाहिँ गर्यो, अनि त्यसको ड्राफ्ट चाहिँ कसले तयार चाहिँ पार्यो र त्यसपछि पटक पटक तपाईँ छलफल गर्दा छलफलमै भाग नलिने, त्यतिखेर त हाम्रो पटक पटक छलफल गर्न चाहँदा छलफलमै आउन नचाहने। त्यसपछि हामीले संसदमा पेश गरिसकेको समितिमा चाहिँ गएर अट्कियो। समितिमा गएर अट्क्याउने को हो? यो मैले आरोप लाउनु पर्दैन। त्यो विधेयक चाहिँ तपाईँको सत्य निर्माण मिल्ने आएको विधेयक तपाईँको चाहिँ समितिमा अट्क्याउने को हो, होइन त? यो तथ्यले बोल्ने कुरा, मैले बोल्ने कुरा चाहिँ होइन। त्यसपछि अहिले पछिल्लो चरण उहाँ आफैले सरकार नेतृत्व गरिसकिसकेपछि त्यसको श्रेय लिनका लागि हुनसक्छ। अर्को कुरा नै ठिक छ, यो मेरो नेतृत्वमा सरकार बनेको बेला म पोजिटिभ चाहिँ रहनुपर्छ भन्ने एउटा सोच पैदा भयो। यसलाई हामीले राम्रो गर्नुभयो, यसका लागि चाहिँ हामीले धन्यवाद चाहिँ प्रधानमन्त्री दिनैपर्छ।
त्यसमा केपी शर्मा ओलीले राम्रो काम गरिरहेको छ प्रतिपक्षको नजरमा ठ्याक्कै।
मैले भने अट्क्याउनु भएको चाहिँ थियो, उहाँले त्यो विधेयकलाई अट्क्याउनु भएको चाहिँ थियो, संसदमा अट्क्याउनु भएको थियो, समितिमा अट्क्याउनु भएको चाहिँ थियो। तर अहिले उहाँले सरकार नेतृत्व गरिसकेपछि अट्क्याउने कामबाट बाहिर आएर यसलाई समयमै यसलाई चाहिँ हामीले यसलाई टुङ्गोमा चाहिँ पुगाउँ भनेर जुन पहल चाहिँ उहाँले गर्नुभयो, शीर्ष नेताहरूलाई बोलाएर छलफल गरेर बसेर होइन, त्यसपछि अनि यो विधेयक चाहिँ पास भएको चाहिँ यो राम्रो कुरा हो, ठिकै छ। तर फेरि हामीले यसको पृष्ठभूमिलाई पनि हामीले हेर्नुपर्दछ। जहाँसम्म अब शिक्षाको कुरा चाहिँ छ, हामीले भन्यौँ संविधान तपाईँको बनिसकिसकेपछि त्यसपछि निर्वाचन चाहिँ भयो। निर्वाचनपछि अब 2/3 बहुमत प्राप्त करिब करिब तपाईँको चाहिँ नेकपाको सरकार चाहिँ भयो। त्यसपछि त्यसको नेतृत्व चाहिँ केपी शर्मा ओलीले चाहिँ गर्नुभयो र त्यसपछि त्यतिखेरको मुख्य काम भनेकै तपाईँको सङ्घीय कानुन बनाउने कुरा मुख्य कुरा चाहिँ थियो। संविधान चाहिँ बन्यो, सङ्घीय कानुन नबनाएर तपाईँको काम अगाडि बढ्नु थियो भने सङ्घीय, मैले भने सङ्घीय
होइन महेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले काम गरेको छ कि छैन तपाईँले क्लियर कट बताउनु पऱ्यो क्या। अब संसदको बजेट अधिवेशन सुरु भइसक्यो, यो सरकारको बारेमा तपाईँहरूको भनाइ के छ? यो सरकार सफल कि असफल?
सरकार त टोटल्ली असफल नि। सफल त मैले भनिदिउँला, म महेन्द्र बहादुर शाहीले सफल भनिदिन सक्छ, महेन्द्र बहादुर म भन्छु, म प्रशंसा गरिदिन सक्छ सरकारको, तर तथ्यले के बोल्छ भन्ने कुरा भयो।
होइन, जनतामा वास्तविकता भन्नु पऱ्यो क्या।
जस्तै अहिले मानौँ
शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएको कसले? तपाईँले केही गर्नुभयो?
देशमा भौतिक पूर्वाधार
केपी शर्मा ओली नै प्रधानमन्त्री हुनु पऱ्यो शान्ति प्रक्रिया निष्कर्षमा पुग्नको लागि।
उहाँले नै अट्क्याउने काम गर्नुभयो नि त, उहाँले नै त्यो विधेयकलाई अट्क्याउने, अगाडि बढ्नै नदिने, होइन, पास गर्नै नदिने स्थिति सिर्जना चाहिँ भइसक्यो, अट्किया न हो। उहाँले नै तपाईँको बिल तयार पारेर संसदमा पेश गरेर फास्ट्यागमा अध्यादेश ल्याए जस्तो ल्याए त होइन नि विधेयक। यो कुरा हामीले बुझ्नु। त्यसो भए शिक्षा विधेयक पनि अहिले संसदमा तपाईँको अहिले छलफलमा चाहिँ छ, त्यो पनि अध्यादेश ल्याए जस्तो होइन, निजामती ऐन ल्याए जस्तो होइन हो।
तपाईँको पार्टीको कतिजना शिक्षा मन्त्री भए? 4जना शिक्षा मन्त्री भए, तपाईँले केही गर्नुभयो?
ल्याए त ऐन चाहिँ तपाईँको संसदमा विधेयक त पेश भयो त, संसदमा विधेयक, शिक्षा विधेयक, त्यसो भए निजामती विधेयक कसको पालामा संसदमा पेश भएको, यो कुरा पनि हामीले अलिकति राम्रोसँग बुझ्नु पर्यो, यो कुरा पनि बुझाउनु पर्यो, होइन त। त्यो भएन अहिले छलफलमा छन्, छलफलमा जाँदै गएर शिक्षकहरूले आन्दोलन गरे, केही विषयहरू जे ड्राफ्टमा समेटिनु पर्ने हो, विधेयकमा समेटिनु पर्ने, यो विधेयकमा समेटिन भन्ने विषय शिक्षकहरूले उठाइसकेपछि उनीहरूको आवश्यक विषयहरू जो सम्बोधन गर्न सकिने विषयहरूका बारेमा यी विषयहरू चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने कुराको सहमति अघिल्लो सरकारले चाहिँ गरे हो भने अहिलेका कर्मचारीले आन्दोलन जो गरिरहने के खोजेका छन् त? अर्को नयाँ चिज खोजेका, नयाँ चिज खोजेको जस अहिले तपाईँको चाहिँ अब 26-27 दिन भइसक्यो, करिब करिब एक महिना करिब करिब पुग्न थालिसक्यो शिक्षकहरू आन्दोलन भने यतिखेर गैर जिम्मेवार चाहिँ भएर सरकार चाहिँ बस्ने होइन नि त। सरकारले ठिक छ, यति चाहिँ तपाईँहरूका मागहरू सम्बोधन गर्न सकिन्छ, यति एउटा मागहरू तपाईँको तत्काल सम्बोधन गर्न यो कारणले गर्दा सम्बोधन गर्न सकिँदैन भन्ने कुरा कमसेकम सरकारले त आन्दोलन पक्षलाई त भन्नु पऱ्यो नि।
आनन्दजी, जस्तो महेन्द्रजीको भनाइ के आयो भने तपाईँहरूले गफ गर्नुभयो, एक्सन गर्नु भएन, भ्रष्टाचारलाई कारवाही गर्नु भएन।
आन्दोलन पक्षलाई टोटली त्यो कुरा चाहिँ छ। त्यसपछि अर्को कुरा चाहिँ भने हामीले उठायौँ चाहिँ अहिलेको सबभन्दा ठुलो समस्या भनेको सुशासनको कुरा हो। आम नागरिकको चासोको विषय भनेको यो विषय हो। चरम भ्रष्टाचार छ यो देशमा, भ्रष्टाचार भएकै कारणले यो देश बन्न सकेन, अझै संस्थागत भ्रष्टाचार चाहिँ छ भन्ने कुरा जनताले उठाइरहेको बेला यसलाई त सरकारले त पहिलो चाहिँ एजेन्डाको रूपमा लिनु पऱ्यो नि त, पहिलो मुद्दाको रूपमा लिनु पऱ्यो नि भने कहाँ छ सरकार, कता छ सरकार, खोइ त अहिले खुलेआम चाहिँ भ्रष्टाचार चाहिँ भइरहेको छ। अहिले पनि जे अध्यादेशमा जे विषयवस्तु राखेर अध्यादेश ल्याइयो त्यो भनेको सिधा सिधा तपाईँको संस्थागत भ्रष्टाचारका लागि चाहिँ ल्याइएको चाहिँ छ। उद्योगहरू चाहिँ अर्काले दिने, व्यापारका विषयमा चाहिँ विषयहरूमा चाहिँ छ, जग्गाको विषयमा चाहिँ छ। यी सारा विषयहरू किन अहिले तत्काल चाहिँ अध्यादेश मार्फत ल्याउनु पर्यो? अहिलेको अहिले के सङ्कट चाहिँ आइपर्यो ल्याउनका लागि त्यो भावनाले
आनन्दजी
हजुर,
यो सरकार चाहिँ भनेको हामीले भन्यौँ कि जनताको पक्षमा होइन कि यो बिचौलियाको पक्षमा चाहिँ छ।
ठ्याक्कै भन्नुहोस्, तपाईँ
यो सरकार भनेको दलालको भने उनीहरूले नै चलाइरहेछन्।
बिचौलियाको सरकार हो,
उनीहरूको ड्राफ्टलाई खालि आँखा चिम्लेर सही गर्ने काम अहिलेको सरकारले गर्ने बाहेक बाँकी काम केही पनि गरे छैन।
अब
सारा मान्छे आन्दोलनमा चाहिँ छन्, अब कर्मचारी आन्दोलनमा चाहिँ आउँदै चाहिँ छ, त्यसपछि भोलि लामो समय विद्यालय बन्द भएका विद्यार्थी आन्दोलनमा आउलान्, त्यसपछि भोलि अभिभावक आन्दोलनमा आउला।
म
देश त अस्त व्यस्त अवस्थामा जान थाल्यो भने यो स्थितिबाट त राज्यको नेतृत्व गरेको व्यक्तिले अझै सरकार प्रमुखले त यसलाई त सामान्य ढङ्गले हल्का ढङ्गले यो त कुनै खेलाउँची खेलठट्टाको कुरा त होइन नि त।
त्यो अस्तव्यस्त म अब
त्यो भने हरेक विषयवस्तु उठिसकेपछि गम्भीरताका साथ चाहिँ लिन सक्नुपर्दछ।
सरकारले सबै वर्ग र तहको जुन समुदायहरू छन्, जुन ढङ्गले अहिले एउटा मागको रूपमा अथवा दबाबको रूपमा जुन ढङ्गले अहिले उठाइरहेको छन्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे डाक्टरले होस्, र सरकार भएपछि ती भएका अहिले भएका घटनाको जिम्मेवारी लिनुपर्छ, यसबाट भाग्न सक्दैन सरकार। त्यसले गर्दा शिक्षकको समस्या हिजोहरूले सहमति गर्दै जानुभयो मन्त्रीहरू, उहाँहरूको मन्त्रीहरूले अहिले त्यसलाई चाहिँ टुङ्ग्याउने काममा हाम्रो हातमा आएको छ। हामी उहाँहरूको जस्तो सेन्टिमेन्टल भएर, भाव आवेशमा भएर आन्दोलनकारीले यसो भने त्यसलाई पुरा गर्नुपर्छ कि हामी क्रान्तिबाट आएको मान्छेले जे पनि भन्दै हुन्छ भनेर नेकपा एमाले भाग्न छुट छैन। नेकपा एमाले जिम्मेवार भएर अहिले शिक्षकहरूले उठाएका माग जस्ताको तस्तै पुरा गर्ने हो भनेदेखि स्थानीय तह आन्दोलनमा आउँछ। अहिले बिस्तारै स्थानीय तह चाहिँ शिक्षकहरूले फर्क काम गरेर विद्यालय चलाऊ भन्ने छ नि। त्यसै गर्दा सङ्घीयताको रक्षाको लागि शिक्षा ऐनलाई जुन ल्याउनु पर्ने कुरा त्यो ल्याउनु छ र प्रधानमन्त्रीले प्रश्न रूपमा भन्नुभएको छ 23 गते विधेयक सदनमा पेश हुन्छ र धेरै दिनै गते नै अगाडि उहाँले सारिसक्नु भएको छ शिक्षकहरूलाई। त्यसै गरी आर्थिक सवालमा पनि उहाँहरूको माग सम्बोधन गर्ने 1 खरब 3 अरब रुपियाँ लाग्छ उहाँहरूको माग राखेको क्यालकुलेसन गर्दाखेरि। त्यो 1 खरब 3 अरब रुपियाँ शिक्षकहरूको तलब भत्ता बढाउनको लागि अहिलेको अवस्था सकिँदै सकिँदैन। ढिकुटीले अहिले बजेट त हिजो वर्षमान पुनले ल्याएकै बजेट चाहिँ अहिले सञ्चालन गरिरहेको स्थिति हो। ढिकुटी के छ प्रतिपक्षलाई थाहा छैन भन्ने कुरा 9 महिनाभन्दा बाहिर जाँदाखेरि राष्ट्रको ढिकुटी बारेमा प्रतिपक्ष पूर्व प्रधानमन्त्री प्रचण्डलाई अथवा वर्षमान पुनलाई चाहिँ अहिलेको ढिकुटी र आयव्ययको स्थिति के छ सिकाइरहनु पर्दैन होला। त्यसैभित्र रहेर कम्तीमा हामीले राज्यको अर्थतन्त्रले भ्याउने मागलाई सम्बोधन गर्ने हामी 20 देखि 24 अरबसम्मको जुन वार्षिक जुन वृद्धि हुन्छ शिक्षकको माग त्यो तयार छौँ भन्दा पनि प्रचण्डजी के भन्नुहुन्छ भने आन्दोलन छोड्ने होइन,
शिक्षा सम्बन्धी विधेयक ल्याउनु पर्दैन, विद्यालय शिक्षा विधेयक आउनु पर्दैन,
त्यो त ढिलो। म पनि के भन्छु भने यो हिजै आउनु पर्थ्यो, शिक्षा विधेयक ढिलो भएको छ, अब ढिलो नगरिकन त्यो शिक्षा सम्बन्धी विधेयक अहिले प्रधानमन्त्रीले भनिसक्नु, म 23 वैशाख 23 गते यो पेस गर्छु सदनमा भनिसक्नु भएको छ, 19 गते नीति तथा कार्यक्रममा आउने कुरा छ, म 23 गते पेस गर्छु।
कहिलेसम्म आउँछ ठ्याक्कै भन्नुहोस् न।
शिक्षकहरूलाई प्रष्ट रूपमा खाका अहिलेको सरकारले प्रश्न शिक्षकहरूलाई खाका दिएको छ। शिक्षकहरू स्वयं शिक्षक पनि त्यहाँ विभाजन छ, किनभने आज मैले सुने कुटाकुटी पनि भयो, कुन तहमा कुटाकुटी पनि भयो भने मैले सुनेको छु। किनभने अहिले हामी जिम्मेवार बन्नुपर्छ, गुणस्तरीय शिक्षाको बारे चल्नुपर्छ, विद्यार्थीको भविष्य डुबेको छ, सामुदायिक विद्यार्थी शिक्षकको हडताल कारण सबै निजी क्षेत्रमा चाहिँ विद्यार्थी जान लागे, यो जिम्मेवार पुरा गर्नुपर्छ, सरकारलाई भरोसा गरौँ भन्ने पङ्क्ति पनि त्यहाँ छ। तर प्रचण्डजी होइन खबरदार आन्दोलन गर्नुपर्छ एकातिर भयो, किन अहिले शिक्षकहरू त शिक्षक मात्रै छैनन्, जो कोही सङ्गठन छ, कोही अखिल क्रान्तिकारी शिक्षक छन्, कोही चाहिँ शिक्षक सङ्घ छन्, केही परिषद छन्, थुप्रै खालका शिक्षकहरू चाहिँ राजनीतिक आस्थाको आधारमा ट्रेड युनियन छ। त्यो ट्रेड युनियन भएको साथमा चाहिँ एक किनभने आन्दोलनको एउटा तहमा आइसकेपछि कोही पनि त्यो आन्दोलनबाट भागेर जान सक्दैन, चाहे त्यो नेकपा एमालेको नजिक भएको शिक्षक भने मैले प्रश्न भन्छु, न काङ्ग्रेसको नजिक भएको शिक्षक न माओवादीको त प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भनिरहेको थियो आन्दोलन गर आन्दोलन गर छाड्ने होइन भनेर भनिरहेको छु। उचाल यो बिचमा उहाँहरूले सहमत ल्याउन सकेर शिक्षकहरू अहिले चाहिँ अप्ठ्यारोमा परेको हो। तर उहाँहरू अप्ठ्यारोमा पऱ्यो भनेर सरकारले उहाँहरूको माग सम्बोधन नगरेपछि सम्बोधन गर्ने पक्षमा छ र निजामती ऐन आउनुपर्छ भनेको छ। अहिले छलफल छ, निजामती ऐन त सहमति भएर पनि समितिमा फुल समितिमा गइसकेको स्थिति छ, एउटा कुलिङ पिरियडदेखि बाहेकको समस्याको बारेमादेखि बाहेक अरू गइसकेको स्थिति छ, सहमतिको तयारी भइसकेको छ, शिक्षा विधेयक पनि तयारीमा जान्छ र त्यो पुरा हुन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु।
तर अहिले माओवादी पार्टीको गम्भीर आरोप तपाईँहरूमाथि, काङ्ग्रेस एमाले गठबन्धनमाथि बिचौलियाको सरकार हो यो, बालुवाटारमा बिचौलियाको कनेक्सन छ।
उहाँले बिचौलिया यो चाहिँ जो आफूले बिचौलिया चलाएको छ त्यसले अरूलाई बिचौलिया देख्ने गर्छ। मैले यता त्यहाँभन्दा धेरै भन्दिनँ म, किन महेन्द्र बहादुर साईजीलाई पनि पीडा हुन्छ, त्यो म धेरै भन्दिनँ। त्यो जसले बिचौलिया चल्छ, बिचौलियासँग उठबस गर्छ, जो बिचौलियाकै घरमा बस्छ हो त्यो मान्छेले चाहिँ बिचौलियाको बारेमा देख्ने गर्छ क्या, जो खुट्टा सर्पले को खुट्टा देखिन्छ भने जस्तै त्यो खालको स्थिति हो। त्यस कारण अहिलेको सरकार बिचौलियाबाट होइन, ऐन आयो। यदि कम्युनिस्ट थियो भने क्रान्तिकारी भूमिकाको पक्षपाती कम्युनिस्टहरूले र माओवादी पनि कम्युनिस्ट पार्टी हो भने हिजो जसको जोत उसको पोत भन्ने कम्युनिस्ट पार्टी, किसानलाई वैज्ञानिक भूमि सुधार लागू गर्नुपर्छ भने कम्युनिस्ट पार्टी अहिले 12 लाख सुकुम्बासीहरूलाई छिटोभन्दा छिटो चाहिँ जग्गा चाहिँ हस्तान्तरण गर्न सक्ने स्थिति थियो। जो स्ववासी थिए, जो के अरे आजीवन चाहिँ मै भएर बसेका थिए, जो चाहिँ ती मान्छेहरू बस्दाखेरि त स्वाभाविक र जङ्गल र संरक्षण क्षेत्र वरिपरि बसे, ती मान्छेलाई जग्गा दिनुपर्छ भन्दाखेरि अहिले जमिनदार र भूमिपतिको इसारामा लागेर त्यो विधेयकलाई असफल बनाउने काम गर्यो। यति बेला त अरूले मधेसवादीहरू त भूमि सुधारको पक्षमा थिएनन्, स्वाभाविकले उहाँहरूले उठाउने मुद्दा ठिक थियो। कम्युनिस्टहरूले त सहमति गरेर उठाउनु पर्ने विषय हो, जबकि जमिनलाई पनि पुँजीवादीकरण गर्नुपर्छ, किन अहिले चाहिँ जमिन र सामन्ती प्रथा छ, त्यसलाई पुँजीवादी गर्नुपर्छ। र हामीले चाहिँ रियल इस्टेटको सवालमा, प्रपर्टी बिल्डरको सवालमा पनि अब चाहिँ कसरी चाहिँ हदबन्दीभन्दा माथि पनि सहरीकरण, किन एक ठाउँ सहरीकरण त अहिले एक ठाउँ गरेर मात्रै काठमाडौँको अवस्था हेरिसकेको छ, त्यसलाई विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुरोमा आँतिएर कसलाई दिने भनेर जुन गलत ढङ्गले आशयको भरमा चाहिँ कानुन बनाउनुभन्दा अगाडि जुन ढङ्गले चाहिँ उहाँले छलफल र चर्चा गरेर भूमि सुधार विधेयक रोक्नुभएको छ, यो भूमि सुधार विधेयक रोक्ने कुराले सुकुम्बासी, स्ववासी र जुन ढङ्गले चाहिँ एउटा विवादमा परेका एउटा मार्जिनल किसानहरू थिए, ती किसानहरूको 12 लाख किसानहरूको अधिकार, भूमिहीनहरूको अधिकारलाई चाहिँ कुठाराघात गर्ने काम चाहिँ अध्यादेशलाई अस्वीकार गर्ने भएको छ।
तर आनन्दजी, तपाईँहरूले एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन, यो सरकार सङ्कटमा छैन,
होइन, गभर्नर नियुक्ति हुन्छ। एउटा नेपालमा एउटा के समस्या भयो भनेदेखि हामीले एकदम कुल्ली
तर बिचौलियाहरूको त्यहाँ चलखेल छ
कोही बिचौलियाको कुल्ली के सोच्नुपर्छ भने ऊ राख्ने छलफल हुँदैछ, बहस हुँदैछ, समिति बनेछ, समितिले सिफारिस गरेको छैन, सिफारिस नगर ढिला सुस्ती ढिला भयो होला, समितिले सिफारिस गरेर बिचौलिया आउने हो भनेर को आउँछ भने कसैलाई थाहा छैन, अमुक अमुक व्यक्तिलाई चाहिँ समातेर त्यसको फेरमा समातेर कसलाई बनाउनु पर्यो, बिचौलियाहरूले प्रचार चाहिँ गरे, बिचौलियाले प्रचार गरे यो आउँछ यो आउँदैन भनेर, को आउँछ को आउँदैन भने कसैलाई थाहा थिएन। त्यसलाई चाहिँ एउटा चाहिँ अतिरञ्जित गर्ने शङ्काको आधारमा कम्ती कुनै कामलाई सफल हुन नदिने एउटा प्रवृत्ति नेपालको पोलिटिक्सभित्र छ। त्यो राजनीतिक दलले पनि गरेका छन् र व्यवसायीहरूले पनि गरेका छन्। त्यो कारणले अहिले गभर्नर नियुक्तिको बारेमा ढिला सुस्ती भएको स्थिति छ। तैपनि अहिले त अदालतमा गयो विषय, त्यसले चाहेर पनि सरकारले गर्न नसक्ने स्थिति भयो। म के भन्छु भने अहिलेको गभर्नर मुलुकको मौद्रिक नीति बुझेको, मुलुकको अर्थनीति बुझेको र भोलि कसरी कुन ढङ्गले चाहिँ मुलुकको चाहिँ कुल ग्रास्थ उत्पादन अगाडि बढेर मुलुकको तरलतालाई हेरेर त्यसलाई कम्ती समृद्धि गरेर लगानी र प्रतिफलको बिचमा चाहिँ ठिक ढङ्गले बुझ्ने गरी राम्रो गभर्नर आउनुहुन्छ। त्यसमा हतारो नगरिकन अदालतको फैसला, अदालतको एउटा टुङ्गिसकेपछि गभर्नर चाहिँ मुलुकको लागि हितको अनुकूल लागि आउनुहुन्छ, जसले तीन खम्बे अर्थनीति छ हाम्रो, के अरे सहकारी, सार्वजनिक र पूँजीवादी,
होइन। देशमा अब अर्थतन्त्र चलायमान गराउनु पर्यो क्या, गभर्नर भनेको राम्रो आउनु पर्यो, योग्य सक्षम आउनु पर्यो, पार्टीको कार्यकर्ता होइन।
र त्यसलाई सम्बोधन गर्न सक्ने गभर्नर आउनुहुन्छ।
महेन्द्रजी, आनन्दजीको तर्कसँग तपाईँको विमति छैन आज, ठ्याक्कै तपाईँले समर्थन गर्नुभयो गभर्नर नियुक्तिमा, ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरी।
होइन, अहिले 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 प्रतिपक्षले माथि लगाएको आरोपका बारेमा भन्दै छैन। जनताले के भनेका छन्, सामाजिक सञ्जाल चाहिँ हेर्नु, सामाजिक सञ्जालमा आम चाहिँ नागरिकले दिएका कमेन्टको आधारमा भन्दैछु मैले। अहिलेको सरकारले के भने, बिचौलियाको काम गर्यो भनेर महेन्द्र शाहीले भने होइन, माओवादी पार्टीले मात्रै भने हो, नागरिकले भनेको कुरा हो। म यो कुरा चाहिँ भन्दैछु होइन त। अहिले कसको पक्षमा यो सरकारले काम गर्यो, जस्तै अहिले भर्खरै कुराहरू चाहिँ गर्नुभयो भूमिको कुरा चाहिँ, ऐनको कुराको बारेमा, के तपाईँको चाहिँ अहिले सुकुम्बासी ल्याएर निकुञ्जमा बसाल्ने हो? निकुञ्ज जसो चिजलाई सजिलै तरिकाले निजी क्षेत्रलाई दिने विषयहरू चाहिँ समावेश गरिएका छन्। अब बचे खोजेको सरकारी केही जमिन चाहिन्छ, त्यो जमिन चाहिँ कसैले दिनका लागि चाहिँ गरिएको छ भने हामीले त क्रान्तिकारी भूमि सुधार ल्याउने भने त जग्गाको हदबन्दीको कुरा चाहिँ गर्नु पऱ्यो नि त। सबभन्दा बढी जमिन चाहिँ ओगटेर रहेकाहरूको जमिन चाहिँ कति चाहिँ हामीले राख्न पाउने, अब हामीले फेरि चाहिँ भूमि सुधार लागू गर्दाखेरिमा अनि बढी भएको जमिन तपाईँको चाहिँ भूमिहीनहरूलाई चाहिँ दिने व्यवस्था राख्ने हो भने त्यो क्रान्तिकारी भूमि सुधार चाहिँ हुन्छ। अहिले तपाईँको काहीँ न काहीँ कतै न कतै लक्ष्य गरिकन कसै व्यक्तिलाई दिनका लागि तपाईँको चाहिँ ल्याइने चाहिँ तपाईँको कुनै पनि प्रकारका विधेयकहरू, त्यसपछि आएर अध्यादेशहरू, यी चाहिँ तपाईँको जनताको पक्षमा हुन सक्दैन भन्ने कुरा नै हो। त्यसो भावनाले अहिले सरकारले के चाहन्छ, जनताले के चाहन्छ? अहिलेको सरकार भनेको त करिब करिब तपाईँको चाहिँ 2/3 बहुमतको सरकार चाहियो। 2/3 बहुमतको सरकारले जनताले के बुझेका थिए भने यसले त राम्रो काम गर्छ, यिनले चारवटा कुरामा चाहिँ उसले जनताको अपेक्षा चाहियो। एउटा कुरा भनेको विकासमा तीव्रता लिन्छ, भौतिक पूर्वाधार विकासमा चाहिँ यसले तीव्रता दिन्छ।
तीव्रताका साथ चाहिँ तपाईँको अधुरो काममा अगाडि बढ्छन्।
होइन, तपाईँहरूले पनि अवसर थियो नि त, त्यो अवसर तपाईँले चुकाउनु विकास देशमा गर्न सक्नु भएन।
मैले भने दोस्रो पहिलो कुरा, दोस्रो कुरा भनेको आर्थिक समृद्धि चाहिँ अलिकति चाहिँ आउँछ, यहाँ अलिकति केही उत्पादनका स्रोतहरू सरकारले चाहिँ पहिचान चाहिँ गर्छ, त्यो क्षेत्रमा लगानी गर्छ। त्यो भयो भनेपछि मात्रै अनि नेपालका बेरोजगार युवाहरू सबै स्वदेशमा रोजगारी सिर्जना चाहिँ हुन्छ र जनताको पुँजी वृद्धि हुन्छ भन्ने कुरा अर्को कुरा जनताको अपेक्षा चाहिँ थियो। तेस्रो कुरा चाहिँ भनेको सुशासनको कुरा। चरम भ्रष्टाचार चाहिँ छ, खुलेआम भ्रष्टाचार भइरहेको चाहिँ छ।
होइन, कहाँ भएको छ भ्रष्टाचार?
भ्रष्टाचारहरू
मलाई प्रमाण दिनुहोस् तपाईँ जस्तो नेताले। सुन, तपाईँ पूर्व मुख्यमन्त्री
तपाईँको चाहिँ खुलेआम चाहिँ हिँडिरहेको चाहिँ छ भने त्यस्ता व्यक्तिलाई तपाईँको चाहिँ अहिले सम्बन्ध सकिया चाहिँ छैन, अझै बचाउ गरिरहेको चाहिँ छ।
कहाँ भइरहेछ?
थुप्रै केस त सामाजिक सञ्जाल मार्फत पुरै दुनियाँ ल्याइरहेको छ, तपाईँको टेलिभिजनबाट धेरै चाहिँ तपाईँको चाहिँ प्रसारण भइरहेछ त यसो उसो भन्ने कुराको बारेमा।
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँले ठाउँ भन्नुहोस्, कुन ठाउँमा कहाँ कसले भ्रष्टाचार गरेको छ?
त्यो भावनाले अहिलेको सरकारले अख्तियारमा गई हेरे भयो भने त अख्तियारमा कतिवटा मुद्दा गए, अख्तियारको मुद्दाहरू चाहिँ छैनन्, ती अख्तियारको मुद्दाहरू पल्टाउनु पर्दैन होइन, त्यसको छानबिन चाहिँ गर्नु पर्दैन, त्यसमा चाहिँ सरकारले चासो लिनु परेन, जनताले त त्यो खोजिरहेको छ नि फेरि त्यो। अनि सेप्नेतिर चाहिँ सरकार चाहिँ लाग्ने कुरा चाहिँ हुन्छ त होइन। त्यो भावनाले इन्ट्रेस्टमा सरकार चाहिँ चल्नु भएन भने अर्को चौथो कुरा भनेको सामाजिक न्यायको कुरा हो। अहिले पनि सामाजिक विभेदहरू चाहिँ भइरहेको छ होइन त, त्यो विषय उठिरहेको छ। यसका बारेमा पनि अहिलेको सरकारले न्याय चाहिँ दिन्छ है, यी समस्याको समाधान चाहिँ गर्छ भन्ने जनताको तीव्र एउटा चाहिँ तपाईँको अपेक्षा आशा चाहिँ यो सरकारप्रति चाहिँ थियो भने अहिले जनताको आशाहरू आशामा परिणत भएन या निराशामा बदलिएका छन्, यो कुरा त उहाँले भन्नुहुन्छ त, आनन्द चाहिँ मान्यज्यूले भन्नुहुन्छ नि के जनता साँच्चीकै
ले भन्नुहोस् आनन्दजी। आज महेन्द्रजीले
अब
उत्साहित छन्, जनता खासै खुसी छन्
चारवटा कुरा उठाउनु भयो र तपाईँलाई म
उहाँले
अहिले?
करप्सनको बारेमा यही प्रश्न सोध्न चाहन्छु। तपाईँ पर्यटन मन्त्री भइसकेका व्यक्ति, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा बाहिर आयो, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा बाहिर आएको छ, त्यो कुरा सही हो कि होइन?
यी विषयहरू उहाँ पार्लियामेन्टमा हुनुहुन्थ्यो महेन्द्रबहादुर शाहीजी, पार्लियामेन्टका समितिहरूले छानबिन गर्दैछ, त्यसकारण कहाँ कति भ्रष्टाचार भएको छ, के निकाल्नु भएको छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूले निकालेपछि मैले पनि सुन्ने हो, म अहिले पार्लियामेन्टमा छैन। र जहाँसम्म हिजो मैले एउटा पत्रिकामा हेरेको थिएँ, हिजो टिभीमा नि भनेको थियो, आनन्द पोखरेल पोखराको होइन के अरे पर्यटन मन्त्री थिए पोखरा विमानस्थलको सुरुवात गर्दा भनेर कुरो उठाएको छ। म मन्त्री थिएँ, पोखरेली जनताको 34 वर्षको सपना अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने सपना, त्यो सपनालाई मर्न नदिएको आनन्द पोखरेलले हो। त्यसको शिलान्यास हिजो त्यो शिलान्यास गर्दाखेरि नेपाली काङ्ग्रेसको शासन कोइराला, नेकपा एमालेकोबाट प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि कमरेड प्रचण्डसहित संयुक्त रूपमा शिलान्यास गराएको मैले हो, त्यो जस म लिन्छु। र त्यति बेला चिनियाहरूको एउटा तहमा ल्याएर उनीहरूलाई नि सहमति गराएर चाहिँ त्यो अगाडि बढाएको। त्योभन्दा अगाडि ठेक्का प्रक्रिया आदि इत्यादि ती सबै कुरा बाँकी थिए। फेरि प्रचण्डजीले अविश्वास प्रस्ताव राखेपछि म साउन 19 गतेबाट 73 साल साउन 19 सरकारबाट बाहिर गएँ। त्यसपछि को को पर्यटन मन्त्रीबाट के काम गरे, कस्तो कार्य सम्पादन गरेको छ त्यो चाहिँ हेर्नुपर्छ। तर म के गर्व गर्छु भने त्यति बेला मैले शिलान्यास नगराएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैन थियो। त्यो पोखरा जनताको एउटा सपना हो।
तर भ्रष्टाचार भयो नि त,
भ्रष्टाचार भयो भनेदेखि त त्यसको भिजिलेन्सी एजेन्सीहरू छन्।
14 अर्ब रुपियाँ भ्रष्टाचार भयो।
एउटा चाहिँ के भन्छ भने मैले
राजेन्द्र लिङ्गदेलको प्रतिवेदन पढ्नुहोस् तपाईँ।
त्यो राजेन्द्र लिङ्गदेनको प्रतिवेदन हो कि होइन मलाई थाहा छैन। एउटा साँचो कुरा के के भन्नुपर्छ भने त्यसको उद्घाटन प्रचण्डजीले गर्नुभएको हो पोखरा। अब उद्घाटन गर्ने बेला चाहिँ उहाँले त्यसलाई छानबिन गरेर गर्नुभयो कि त्यसै गरेर उद्घाटन गर्नुभयो, किन अन्तिममा शिलान्यास केपी ओलीले गर्नुभएको थियो, उद्घाटन चाहिँ प्रचण्डजीले गर्नुभएको छ त्यो एयरपोर्टको। म के भन्छु भने अहिलेको पोखराको विमानस्थलको भौतिक परीक्षण गरेर कति लगानी भयो निकाल्न सकिन्छ नि त। त्यो निकाल्न सकिने स्थिति छाडेर जम्मा 21-22 अरब रुपियाँ खर्च भएको छ, 14 अरब रुपियाँ भ्रष्टाचार भयो भने कस्तो खालको प्रतिवेदन त्यहाँ चाहिँ बुझाएको छैन है मैले। 2 अरब 4 अरब 5 अरब भ्रष्टाचार भयो भने त एउटा प्रश्न होला, 14 अरब कति लाग्यो त त्यहाँ बनाउँदा, किन कम्प्लिट भएको छ अन्तर्राष्ट्रिय विमानस्थल
तर राजेन्द्र लिङ्गदेलको भनाइ छ ठुल्ठुला नेताहरूको नाम छ भन्नुभएको छ अहिले, प्रचण्ड केपी शर्मा ओलीको नाम मुछिएको छ भन्नुभएको छ।
थाहा छ भने त्यो भन्ने होइन। उहाँले केपी शर्मा हो कि प्रचण्ड हो कि आनन्द पोखरेल मुछे भन्नुपर्छ नि, उहाँले कसैको पनि भन्नुभएको छैन। मैले पत्रिका प्रतिवेदन हो कि थाहा छैन ऋषिजी, मलाई त्यो प्रतिवेदन हो कि अखबारको न्युज हो कि के हो मलाई थाहा छैन। तर उहाँले जुन खालको कर्मचारीलाई कारवाहीको सिफारिस गरेको मैले पत्रिका पढेको हो, म त्यसलाई प्रतिवेदन मान्दिनँ। प्रतिवेदन कति बेला मान्छु भने उपसमितिले आफूले रिपोर्ट नबुझाइकन बाहिर गरेको थियो, राजनीति हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको राजनीति हो। किन नत्र भने त्यो समितिमा आउनु पर्यो, लेखा समितिको फुल समिति त्यसले पास गरेर जानु पर्यो। म पनि धेरै उपसमितिको संयोजक भएको छु र गल्ती गरेर सप्रमाण कारवाही गरेर निकालेको पनि छु मैले, मसँग त्यो अनुभव छ। त्यसो भएको कारणले गर्दा राजनीतिको लागि राजनीति भन्ने कुरा एउटा हो र त्यहाँ भ्रष्टाचार भएको छ भने म के भन्छु भने आनन्द पोखरेल पूर्व पर्यटन मन्त्री त्यसलाई शिलान्यास गराउने व्यक्तिको हैसियतले त्यसमा भ्रष्टाचार छ भने कारवाही गर्नुपर्छ। तर त्यसको राजनीतिको नाममा त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरेर यो छ पोलिसी भ्रष्टाचार
तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ
पोखरामा आउला, लेखा समितिले भोलि जान्ने त लेखा समितिले सबै गरेर पठाउनु त अख्तियार होला, अख्तियारले छानबिन गर्नु पर्ला, त्यो प्रक्रियामा जाला। म के भन्छु भने म सुशासनको पक्षपाती मान्छे, भ्रष्टाचार विरोधी मान्छे, म हरेक ठाउँमा क्लिन भएर अगाडि आएको मान्छे। आज प्रधानमन्त्रीले पनि मेरो नाम लिनुभयो, तपाईँले सुनिहाल्नु भएको छ। त्यसो भएको कारण त्यस्तो व्यक्ति भएको हुनाले यदि भ्रष्टाचार भएको छ भने जोसुकै संलग्न छन् कारवाही गर्नुपर्छ, जुनसुकै ठाउँ, पोखराको मात्रै होइन, हरेक ठाउँमा। जहाँसम्म महेन्द्रजीले अत्यन्त आत्मविश्वासको साथ भन्नुभयो, अहिले केही भएन, बजेट बनाएको उहाँहरूले हो, अर्को बजेट आएको छैन, त्यो बजेट नआउँदै यो भन्नु उहाँले यो बजेटभित्र के गर्नुहुन्थ्यो? उहाँले सरकारमा बसिरहेको भए सरकारबाट बाहिर जानुभयो त यो प्रश्न उठाउनु भयो। त्यसले म के भन्छु नेपालका राजनीतिक दलहरूलाई कम्ती जिम्मेवार सरकार बनाऊ, जिम्मेवार नागरिक बनाऊ, जिम्मेवार पार्टी बनाऊ। आज बुद्धको थलो हो, बुद्धले भने जस्तै दुःख छ, दुःखको कारण छ, दुःखको समाधान गर्न सकिन्छ, समाधान गर्ने बाटो छ। हाम्रो मुलुक सञ्चालन गर्ने बेलामा मुलुकमा समस्या छ, समस्या के अरे समाधान गरिनुपर्छ, समाधान गर्ने चाहिँ सकिन्छ, समाधान गर्ने बाटा छन्, त्यो तरिका खोजौँ। आज राजनीतिक दलहरूले मुलुकमा यो विकराल स्थिति छ, सबैको दस्तावेजमा त्यही भेटिन्छ नि, सबैको दशा मुलुकमा विकराल स्थिति छ, त्यो विकराल स्थिति निकास पाउनुपर्छ भनेपछि हामीले कुलले थिङ्क गर्नुपर्छ, सत्तापक्ष अथवा प्रतिपक्ष। जहाँसम्म सामाजिक सञ्जालको प्रश्न छ, सामाजिक सञ्जालको एउटा म के स्मरण गराउन चाहन्छु भने सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले जुनले सामाजिक सञ्जाल गरेछन्, एउटा दुईवटा कुरा, केपी ओली अहिले सबभन्दा तारो बन्नुभएको छ। किन तारो बन्नुभएको छ? राम्ररी बुझ्दा हुन्छ किन तारो बन्नुभएको छ भने हिजो प्रचण्डजीले नि भुलले भन्नुभयो, आबे पनि भन्नुभयो, के भन्नुभयो, केपी ओली चाइना कार्ड खेल्दैछ, इन्डिया भ्रमण गरेर चिनमा जाँदैछ, बिआरआई गर्दैछ भनेर एक ठाउँमा उहाँले अन्तर्वार्ता दिनुभयो। यस्तो चिनले के हो भनेदेखि केपी ओली र भारतको बिचको कन्ट्राडिक्सन छ। चुच्चे नक्सा सबै मिलेर प्रकाशन गर्यौँ, तर केपी ओली त्यसको चाहिँ कारक बनेर भारतीय मिडियाले तत्कालीन के भन्यो भने केपी ओली भारतीय सार्वभौमिकतामा हस्तक्षेप गर्ने अतिक्रमणकारी र शत्रु राष्ट्रको व्यक्ति हो भनेर भनिएको केपी ओली हो। अनि के अरे नाकाबन्दीको प्रतिवादको कुरो, चिनसँगको व्यापार सम्बन्धको कुरो, बिआरआईसँग चारवटा कुरा भारतको चाहना विपरीत त्यो काम केपी ओलीले सम्पादन गर्छ एक्लै। त्यसकारण नेपालको राजनीतिमा स्वीकार गर्नुपर्छ भारतीय औपनिवेशिक मानसिकताको इम्प्याक्ट नेपालको राजनीति र नेपालको सोसियल कल्चरल स्थितिमा छाप छ। त्यसबाट प्रचारित भएर चाहिँ एक ढङ्गले केपी ओलीलाई त्यो सेक्टरमा आलोचना भएको छ। अर्को सेक्टरमा अहिले राजावादीहरू जुन ढङ्गले आलोचनाको तहमा आएका छन्, सरकारी ठगहरू जुन ढङ्गले चाहिँ केपी ओलीलाई त्यो लोकप्रियतावादको नाममा चाहिँ आलोचना गरिएका छन्। अर्को साम्राज्यवादी तागत जसको इम्पेरियलिजम इन्फर्मेसन के अरे त्यो फ्रेमिङ, माइन्ड फ्रेमिङ, मान्छेको दिमागलाई परिवर्तन गरेर चाहिँ जुन खालको चाहिँ एउटा साम्राज्यवादी सूचना प्रणालीले परिचालित भएको छ त्यो केपी ओलीको विरुद्धमा छ।
होइन, त्यसमा त बालेन शाह आउनुभयो, दुर्गा प्रसाई आउनुभयो, धेरैले चाहिँ केपी शर्मा ओलीको विरोध गर्नुभएको छ, हर्क साम्पाङदेखि सबैले केपी ओलीको विरोध गर्नुभएको छ, रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टी सबले भनेको छ केपी शर्मा ओली भनेको भ्रष्टाचारी हो भनेर।
हिजो म एउटा कुरा भन्न चाहन्छु, अमेरिकी साम्राज्य कति स्वतन्त्र अरू होइन, त्यो त अरूले त स्वयं राजनीतिक दल प्रतिपक्षको नेताले आफूले के गर्छ मुलुक चलाएर, अहिले प्रतिपक्ष हिजो सत्तामा पछि भोलि पनि अहिलेको साम्राज्य सत्ता पक्ष
होइन, रविजीले भने होइन केपी शर्मा ओली भ्रष्ट नेता भनेर।
यस भ्रष्टहरूले भ्रष्ट भन्छन्, भ्रष्टहरूले केपी शर्मालाई भ्रष्ट भन्छन्, असल मान्छेले केपी शर्मालाई भ्रष्ट हुँदैन। वर्गीय ढङ्गले राजावादीहरूले यति बेला केपी ओलीलाई भ्रष्ट भ्रष्ट भन्छन्। साम्प्रदायिकताको पक्षपातीहरू जो हिजो म एउटा मात्रै प्रसङ्ग बनाउँछु, जस्तो कर्णाली के अरे कोशीमा हामीले त्यहाँको राजधानीको नाम कोशी प्रदेश राख्यौँ। कोशी प्रदेश र माओवादीसँग संलग्न भएर 86मा 82 मत चाहिँ कोशी प्रदेशले को नाम राख्ने गरी पार्लियामेन्टले पास गरेको थियो प्रदेश सभाले। त्यहाँबाट फर्केर आउने बित्तिकै माओवादी साथीहरू हामी पनि पहिचानवादीको पक्षपाती हौँ, हामीले भुल गरेको छौँ भने त्यहाँका पहिचानवादीलाई चाहिँ उचालेर नेकपालाई केपी ओलीको विरुद्ध जुलुस निकाल्न त लागेको स्थिति हो नि त। साम्प्रदायिकलाई भड्काउने काम त्यो भड्काउने काम पनि माओवादी पनि जानेर होस् नजानेर त्यसमा संलग्न भएको छ। त्यो तापनि केपी ओली यति बेला जो राष्ट्रिय स्थिरता चाहन्छ, नेपालको स्वाभिमान चाहन्छ, जो अखण्डता चाहन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व चाहन्छ भनेदेखि ती मान्छेहरूले केपी ओलीको आलोचना गरेर खुसी हुने होइन। यो सरकारको आलोचना भयो भने खुसी होइन। कसरी यी मुलुकमा देखिएका विभिन्न कोणबाट आएका विकृति, अप्ठ्यारो दबावलाई सहन गर्ने गरी कसरी जानुपर्छ भन्ने कुरा
तर तपाईँले आज जुन कुरा गरिरहनु भएको छ, तर प्रतिपक्ष दलको नेता प्रचण्डले पनि यो सरकार भ्रष्टाचारीको सरकार भन्नुभएको छ, केपी शर्मा ओली भ्रष्ट नेता भन्नुभएको छ।
हो। त्यही त उहाँका आँखा चाहिँ कमजोरी छन् भनेको मैले, उहाँको सोच कमजोरी छ, मान्यता कमजोरी छ। उहाँले जुन ढङ्गले सरकारभन्दा बाहिर उहाँ जति उत्तेजित भएर, आक्रोशित भएर हरेक मञ्चमा उहाँले के भन्छ, यो सरकार ढल्दैछ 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 भनेर भनिरहनु भएको छ। हिजो अस्ति पनि पछिल्लो अवधिमा अब ढलिसक्यो भन्नु छ उहाँको आन्तरिक बैठकमा। बाहिर भनेको त मिडियाको खपतको लागि भन्यो होला, प्रतिपक्ष भएर भन्नुभयो होला भन्छ। बैठकमा महेन्द्रबहादुर शाहीजी आफ्नै बैठकमा बसेर सुन्नुभएको छ। अब यो सरकार लामो समय चल्दैन, मैले विभिन्न काङ्ग्रेसबाटै सुनिरहेको छु यो सरकार ढल्दैछ भन्नुभएको छ। हो, आज मिडियाले के लेख्यो भने हिजो सरकार ढल्दैछ भन्नेहरूको चाहिँ अहिले ओठमुख सुकेका छन् भने त्यही रातो पार्टी भन्ने पनि आज लेख्थ्यो। त्यसमा हामी के गरौँ भने हामी सत्ता पक्ष प्रतिपक्षले बरालिनुभन्दा आज हामी द्वन्द्व समाधानको थलो, बुद्धको थलोमा छौँ। अब आफ्नो आफ्नो ठाउँ म मेरो नेतालाई भन्छु, अब द्वन्द्व हामी पार्टीभित्रको अन्तर सङ्घर्षहरू पनि हामीले हल गरेर यो मुलुकको समृद्ध बनाउन गरी साझा थलोमा बसेर अगाडि बढ्न प्रयत्न गऱ्यौँ भने हामीसँग सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सामन्तवादका अवशेषहरू जुन आएका छन् त्यो अवशेषहरूलाई र सामन्तवादका प्रतिनिधि राजालाई सहयोग पुग्ने गरी हामीले क्रियाकलाप नगरौँ भन्ने मेरो मान्यता हो।
महेन्द्रजी, जस्तो अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ कि तपाईँ भन्नु, छातीमा हात राखेर भन्नुहोस्।
अब यो मैले भन्ने भन्दा पनि त्यहाँको रियालिटी के हो, तथ्य के हो, यथार्थ के हो भन्ने कुरा यथार्थले भन्छ फेरि त्यो हो। मैले भन्ने कुरा त आरोपको कुरा मात्रै होला होइन। हामीले भनेका के हो भने विषय उठिसकिसकेपछि त्यसको निष्पक्ष छानबिन चाहिँ गरिनु पर्दछ। निष्पक्ष छानबिनबाट जे आउँछ परिणाम चाहिँ त्यो कुरा आम नागरिकले जानकारी चाहिँ गर्नुपर्छ र जो चाहिँ दोषी चाहिँ करार चाहिँ भयो उनलाई कानुनी तपाईँको कटघेरामा चाहिँ उभ्याउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। जहाँसम्म अहिले हाम्रो चाहिँ अब आनन्द कामरेडले कुराकानी चाहिँ गर्नुभयो, माओवादी पार्टीले नेकपा एमालेको प्रवक्ता भएर काम गर्न सक्छ, त्यो अपेक्षा चाहिँ नगर्दा हुन्छ। हामी प्रवक्ता चाहिँ होइन एमाले पार्टीको, राम्रो भनिदिनु पर्ने, गुणगान चाहिँ गाइदिनु पर्ने यो कुरा होइन। उहाँको नेता केपी शर्मा ओली कस्ता पात्र हुन्, उनले यो देशको लागि राम्रो काम कति गरे र नराम्रो कति काम गरे भन्ने कुरा भोलि कुनै बेला इतिहासले समीक्षा गर्ला। हामी त इतिहासलाई साँची राखेर काम गर्ने मान्छे हो। राम्रो काम यति गरेको छ भने भोलि इतिहासले पुष्टि गर्छ कि फलानु व्यक्ति असल पात्र हो, जसको कारण यो मुलुकमा यति ठुलो चाहिँ चेन्ज आयो, यति ठुलो परिवर्तन आयो, यो फलानु कारणले आयो भन्ने कुरा भोलि इतिहासले भन्दा। यदि काहीँ कतै गलत नियतका साथ गलत काम गर्नु भएको चाहिँ छ भने भोलि गलत कामको साबित चाहिँ इतिहासले गर्दा होइन, यो भोलि हिसाब किताब हुँदै जान्छ। त्यसो भावनाले यो कुरा चाहिँ हाम्रो कुरा भन्दा पनि उहाँले के काम गर्नुभयो त, हिजो संविधान निर्माणमा उहाँले के भूमिका निर्वाह गर्नुभयो, संविधान निर्माणमा उहाँको विचार चाहिँ के थियो, त्यो विचार त दुनियाँले सुनेका चाहिँ छन्। त्यसपछि सत्ताको नेतृत्व गरिसकेपछि यो व्यवस्था कार्यान्वयनमा उहाँले के भूमिका निर्वाह गर्नुभयो, उहाँको भूमिका चाहिँ कस्तो रह्यो भन्ने कुरा चाहिँ भोलि इतिहासले चाहिँ भन्छ। त्यसपछि कसको पक्षमा काम गर्नुभयो, उहाँले कसको पक्षमा काम गर्दै आउनु भएको छ, यो देशमा के के निर्णय चाहिँ उहाँले गर्नुभयो भन्ने कुराका बारेमा पनि इतिहासले भोलि पुष्टि गर्छ फेरि त्यो हो।
तर आनन्दजीले भनिसक्नुभयो त केपी शर्मा ओलीमाथिको आक्रमण भनेको राजावादीको आक्रमण, अतिवादीको आक्रमण, माओवादीको आक्रमण।
त्यो भावनाले अहिले हामीले हेरौँ, अरूभन्दा त नारायणी दरबारसम्म पनि उहाँले आँखा गाड्नुभयो नि त। नारायणी दरबारलाई पनि त कसैले कसैले लिजमा दिनुपर्छ भन्नेसम्मको त्यो सोच पैदा हुनु भने के हो? राज्यको सम्पत्तिलाई दोहन गर्ने उहाँको चाहिँ नियत छ कि छैन भन्ने कुरा त भोलि यी हरेक प्रकारका घटनाक्रमहरू छानबिन गर्दै जाउँला। अहिले भोलि खुल्दै जान्छन् यी सबै कुराहरू, एक एक थाहा हुँदै जान्छन् भोलि सबै विषयहरू। त्यसो भए हुनाले हाम्रो कुरा के हो भने उहाँको नियत चाहिँ सही छैन, गलत नियत छ। उहाँले सारा कामहरू गलत नियतका साथ गर्नुभएको छ। उहाँले खालि देखावटी बनावटी आर्टिफिसियल कामहरू, नेचुरल चाहिँ होइन, उहाँले आर्टिफिसियल काम गरिराख्नु भएको छ। त्यसो यो कुरालाई उहाँले सच्याउनु भयो भने सबैले प्रशंसा गर्छन्, सबैले उहाँलाई चाहिँ वाह वाह भन्छन्, उहाँलाई राजनीतै भन्छन्। भोलि राम्रो काम गरेपछि, नराम्रो काम गर्दा आलोचना गर्ने भए, विरोध गर्ने भए। अब उहाँले लागेको छ कि मेरो पार्टीले धेरै राम्रो काम गरेको छ, सारा काम मेरो पार्टीले नै गरेर यो यत्रो चाहिँ देशलाई बोकेर यहाँसम्म ल्याइरहेको छ, यी सब खराब हुन् भन्ने जुन हेर्ने दृष्टिकोण छ, नजर छ, यो नै गलत छ। त्यसो भए हुनाले हामी सबै आफूतिर फर्किने, आफ्नो आत्मसमीक्षा गर्ने, हामीभित्र फर्किने
तर तपाईँले पनि आज सही कुरा भन्न सक्नु भएन महेन्द्रजी, तपाईँले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार छ भनेर भन्न सक्नु भएन।
छ। पोखरामा छ, लुम्बिनीमा छ। म भन्छु हरेक चाहिँ आयोजनाहरू अहिले पनि जस्तै मान्नु केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री भएको बेला उहाँले बालुवाटारबाट लाखौँ योजनाहरूको उद्घाटन गर्नुभयो। लाखौँ योजनाहरू एकैचोटि ठेक्का लगाउनु, उहाँको आर्थिक स्रोत सुनिश्चितताको कुनै चाहिँ ग्यारेन्टी छैन, तर उहाँले लाखौँ योजनाहरू एकैपटक तपाईँको चाहिँ अब रिमोट हानेर उद्घाटन गरिदिनु भयो। अहिले आर्थिक दायित्व चाहिँ छ ती सबै आयोजनाहरूमा। अहिले निर्माण व्यवसायले काम सम्पन्न गरेर पनि पैसा पाइरहेको छैनन्, होइन? यस्ता प्रकृतिका समस्या छन् भने त्यो ठिक छ, त्यो पनि उदार काम गर्ने हो, त्यो राम्रो कुरा हो, तर ती काम कस्तो ठाउँमा भए?
अब हामी एउटा निष्कर्षमा पुगौँ।
ल ठुल्ठुला त्यो अरबौँ पैसा खर्च गरेर टावर बनाउनेदेखि लिएर अनुत्पादक क्षेत्रमा लगानी भयो।
अब हामी आज गौतम बुद्ध जन्मेको ठाउँमा छौँ। आनन्दजी, महेन्द्रजी सुन्नुहोस् है, बुद्ध माया गार्डन होटेलमा छौँ। यहाँबाट एउटा उद्घोष गरौँ। अब कम्युनिस्टहरू मिल्न सक्ने सम्भावना के छ? तपाईँ छातीमा हात राखेर भन्नुहोस्, गौतम बुद्ध जन्मेको भूमिबाट घोषणा गर्नुहोस्, नेपालमा आगामी निर्वाचन मिसन 84मा एमाले र माओवादीको बिचमा एकता हुन्छ हुँदैन, सहकार्य हुन्छ हुँदैन? ठ्याक्कै
पहिलो कुरा के हो भने म चाहिँ के पक्षमा हो भने नि, राजनीतिक दलहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष भएका ठुला राजनीतिक दलहरू अहिले नेपालको सन्दर्भमा। यी ठुला राजनीतिक दलहरूले आफ्नो मान्यता र आफ्नो घोषणापत्रको आधारमा चुनाव लड्नुपर्छ, जसले जति सिट ल्याए पनि। भोलि सरकारमा जानको लागि त गणितको हिसाबले
होइन, आजको दिन चुनावमा एकता हुन्छ हुँदैन?
म चुनावमा हामी चाहिँ कुनै दलसँग चुनावमा एकता गर्ने पक्षमा छैनौँ।
प्रचण्डसँग अब सहकार्य, माओवादी केन्द्रसँग
नेकपा एमाले 84मा कुनै पनि दलसँग चुनावमा एकता गर्ने पक्षमा छैन,
तपाईँहरू अहिले सरकार ढालेर काङ्ग्रेससँग सहकार्य तोडेर माओवादीसँग मिल्न सक्ने सम्भावना के छ?
अहिले त्यो सम्भावना छैन। हामी त के भन्छौँ, यो सरकार अबको बाँकी 84सम्म नै जानुपर्छ यो गठबन्धन भन्ने हाम्रो मान्यता हो। त्यसकारण भाव आवेशमा लिनदेन गरेर जानुहुन्छ भन्ने पक्षमा छैनौँ। र हाम्रो पार्टी एकताको प्रश्नको बारेमा कम्युनिस्ट पार्टीको एकताको कहिले चरम अन्तर्विरोध हामी बिचमा हुन्छ, कहिलेकाहीँ एक ठाउँमा नै आउन सक्छौँ। भोलि के थाहा, भोलि 84भन्दा अगाडि नेकपा माओवादी र नेकपा एमाले मिलेर एउटै पार्टी भयो भने अन्यथा मान्नु पर्छ। त्यसो हुँदा त हामी एउटै पार्टीमा सम्भावना किन हो?
त्यो सम्भावना छ।
हिस्ट्रीमा द्वन्द्ववादी सोच बोकेका मान्छेहरूले त्यो ठाउँमा आउन सकिन्छ भोलिको लागि, तर अहिले तत्कालीन सम्भावना छैन।
एमाले र माओवादी मिल्न सक्छ, पार्टी एकीकरण हुन सक्छ।
त्यो न माओवादीले सोचेको छ न नेकपा एमाले सोचेको छ।
तपाईँलाई के लाग्छ अब एमाले र माओवादी बिच सहकार्य हुन्छ?
अहिलेको यथास्थितिमा तपाईँको चाहिँ माओवादी र एमाले एक ठाउँमा चाहिँ आउन सक्दैन।
जान सक्दैन।
भोलि रूपान्तरणसहित नयाँ ढङ्गले हामी रूपान्तरसहित हिजोका विगतका कमी कमजोरीहरू जे चाहिँ रहे छन् त्यसलाई पूर्ण रूपमा परित्याग गरेर अहिले पनि प्रश्न उठ्यो नि त, अहिले पनि अब नेकपा एमालेभित्र अध्यक्षको प्रशंसा गर्ने मान्छेको मात्रै ठाउँ छ नि त। फेरि त्यो अलिकति आलोचना गर्ने मान्छेहरू त एमाले पार्टीभित्र साइड लाग्दै आइरहेको नि भने त्यो प्रकारको सोच नेतृत्वमा चाहिँ हुँदा अनि एकता कसरी हुन्छ? त्यसले विभाजनै ल्याउँछ। सकेसम्म एमाले पार्टीभित्रै विभाजन ल्याउला भने यसले वाम एकता ल्याउँदैन। फेरि वाम एकता ल्याउनको लागि त सबैका विचारहरू सुन्ने गम्भीरताका साथ मान्छेले आफ्नो बुझाइ व्यक्त गर्ने कुरा त त्यो तथ्य नहोला, त्यो सत्य नहोला, तर मान्छे लागेको कुरा राख्छ, लागेको कुरालाई चाहिँ राम्रोसँग सुन्ने र त्यसपछि त्यो विषयलाई क्लियर गर्ने। तपाईँ भ्रममा हुनुहुन्छ, यो तपाईँले उठाउनु भएको विषय सत्य कुरा चाहिँ होइन भन्ने कुरा लिडरसिपले क्लियर गर्नु पऱ्यो नि त। कि त्यो कि त कमजोरी चाहिँ मेरो यो कमजोरी चाहिँ हो, यसमा मेरो जान अन्जान मेरो कमजोरी चाहिँ छ, यसमा चाहिँ रहेको म रूपान्तर भएर जान्छु भन्दाखेरिमा त्यसले नयाँ विश्वास नेतृत्वप्रति पैदा गरेर जाने कुरा हो, न कि निरङ्कुश तरिकाबाट एकदम सर्वसत्तावादी सोचबाट यी दुनियाँ कोही पनि केही पनि होइनन्, सबैले मेरो जय जयकार गरेर जानुपर्छ भन्ने सोचबाट त्यहाँ चाहिँ अब नेतृत्व चाहिँ गर्न सक्दैन।
अघि महेन्द्रजीले एउटा कुरा भन्नुभयो, जस्तो पोखरा विमानस्थलको छानबिन हुनुपर्छ, लेखा समितिले छानबिन गर्दैछ, त्यसको प्रतिवेदन आइसकेपछि र अनि के निचोड निक्लिन्छ त्यसलाई चाहिँ अधिकार सम्पन्न संस्थालाई उहाँले सिफारिस गरेर त्यसले छानबिन गरेर कारवाहीको प्रक्रिया जाला। त्योभन्दा अगाडिसम्म कुनै ठाउँ भ्रष्टाचार भयो भनेर भन्नु, पब्लिकली भन्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मैले। र उहाँ त्यही ठाउँमा समितिमा जाए, उहाँ लेखा समिति नहुला, अर्को कुनै समितिमा नहोला,
होइन, माओवादी सिग्नेचर गरिसक्यो। संसदीय उपसमितिको कुरा गर्दाखेरि सार्वजनिक लेखा समितिले उपसमिति बनाएर राजनीतिक दलको नेतृत्व, त्यसमा माओवादीले साथ दिइसक्यो।
ठिक छ। अनि त्यो आउला, त्यो मूल समिति भोलि मूल समितिमा आउला, किनभने त्यसको उद्घाटन गर्ने के अरे प्रदीप अधिकारीलाई टिकाइराख्ने पनि उहाँहरू नै हो, सुदन किराँती राईले निकाल्न खोज्दा पनि टिकाइराख्ने पनि उहाँहरू नै हो। र त्यसपछि त्यसको उद्घाटन गर्ने नै उहाँहरू नै हो। त्यस कारण उहाँले के लेख्नुहुन्छ, के गर्नुभएको छ यहीँभित्र उहाँहरूको डबल स्ट्यान्डर्ड बुझ्न सकिहालिन्छ। म यति मात्रै भन्छु। यो महेन्द्रजीलाई भनेको नि तत्कालीन सरकारलाई मैले कुरा राखेको हो।
ठिक हो। नै मैले हजुर हामीले सबभन्दा मैले भ्रष्टाचार चाहिँ छ भनेर मैले कुन अर्थमा मैले भने भने संस्थागत भ्रष्टाचार यो अर्थमा चाहिँ हुन्छ कि अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँ लगानी गरिन्छ कि अनुत्पादक क्षेत्रहरूलाई तपाईँ आयोजनाको रूपमा चाहिँ तपाईँको चाहिँ निर्णय गरिन्छ, त्यहाँ भ्रष्टाचार चाहिँ हुन्छ।
मैले
जस्तै अहिले मानौँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता हो कि होइन, लुम्बिनीमा आवश्यकता हो कि होइन, त्यसमै तपाईँको अझ निजगढमा त्यो आवश्यकता हो कि होइन। राज्यको अरबौँ रुपियाँ उही पनि ऋण ल्याएर पूर्वाधार चाहिँ बनाउने अनि प्रयोगविहीन चाहिँ गोरु चराउने,
त्यो त बर्मलुट भयो, बालुवा पानी भयो,
भैँसी चराउने भयो भने त्यसको जिम्मा कसले लिने? मेरो प्रश्न त्यहाँनिर।
मेरो चाहिँ
त्यस्ता मैले उदाहरण अहिले एयरपोर्ट मात्रै दिएँ, थुप्रै छन् त्यस्ता।
म यसैलाई म भन्छु, यसलाई
सडकको कुरा छ, पुलको कुरा चाहिँ छ। ल त्यही हामी ल अहिले भने पूर्व झापा बनाएको टावर कति अरबको हो त्यो?
म यतातिर
कति अरबको होला? म आनन्द गरेर भन्नु कति अरबको चाहिँ त्यो? अब भोलि त्यसले रिटर्न कति दिन्छ त त्यो लगानीबाट? के आउँछ?
जस्तो उहाँले उठाउनुभयो
अब वृद्धि भयो भन्ने छ नि, पुँजी वृद्धि कसरी हुन्छ वृद्धि? त्यसो भने हामीले हरेक आयोजनाहरू हामीले छनौट गर्दाखेरिमा त्यसबाट रिटर्न कति आउँछ भन्ने कुरा एनालाइसिस गरेर त्यो आयोजना फिजिबल छ कि छैन भन्ने कुराको राम्रोसँग अध्ययन गरेर मात्रै चाहिँ हामीले आयोजना छनौट गर्नुपर्ने चाहिँ हुन्छ।
गम्भीर कुरा उहाँले उठाउनुभयो, उहाँले गम्भीर कुरा उठाउनुभयो। ठिक छ, उहाँले राम्रो कुरा उठाउनुभयो। म पोखरा यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाउने कुरामा म आउँदाखेरि 3% काम भएको थियो। त्यसलाई छिटो काम गराउनु पर्छ भने मेरो त्यो 9 महिनाको अवधि मैले 16% कामको प्रगति गरेर छोडेको स्थिति हो। जुन ठेकदार पनि हिँडिसकेको थियो त्यसलाई काम लगाएर अगाडि बढेको थियो। म त्यही भौतिक कुरा मात्रै जान्छु। यो यसले Pokhara international airport, Gautam Buddha international र निजगढ इन्टरनेसनल विमानस्थल, यी एयरपोर्ट नेपालको सार्वभौमिकतासँग जोडिएका विषयहरू हुन्। त्यो सार्वभौमिकता जोडिएका विषयको भएको कारणले गर्दाखेरि हामीलाई भारतले पर्मिट पनि नदिएको स्थिति छ। त्यसकारण यस्ता चिजहरूलाई प्रवर्धन गर्ने, विकास गर्ने, कहिलेकाहीँ राज्यले रिटर्न नभए पनि त्यसलाई बनाएर चाहिँ एउटा तयार गर्नुपर्ने स्थिति छ। र लुम्बिनीलाई
होइन? लोनमा डुब्यो नेपाल, कर्जा छ उठ्यो,
जुन लुम्बिनीको सम्बन्ध हामी लुम्बिनीको
श्रीलङ्काको समस्या सेम यही त हो नि। बाहिरबाट ऋण लिए, बन्दरगाह बनाए, एयरपोर्ट बनाए, सडक बनाए, अब अहिले ऋण तिर्न नसक्यो बनाएर सबै फेरि जसले बनाएको उसैलाई दिनुपर्ने चाहिँ भयो।
बिआरआईको कारणले डुब्यो श्रीलङ्का।
हामीले चाहिँ बिआरआई अहिलेसम्म लिएका छैनौँ। त्यस कारण बिआरआईको कुरा भने बिआरआई चिनले भने पनि बिआरआई फ्रेमवर्क अहिले सम्झौता गऱ्यौँ।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चिनले भनिसक्यो, चिनिया राजदूतले।
अबका आयोजनाहरू चिनसँग सम्झौता बिआरआई अन्तर्गतका हुन्। यो चाहिँ हिजो 2012देखि सुरुवात भएको चिनसँग वार्ता सुरु भएको पोखरा एयरपोर्टको प्रश्न हो। त्यस कारण यो बिआरआईसँग जाँदैन। त्यो कसले कहाँ कुन पोलिटिक्स गर्छ त्यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन। मैले के भन्छ भन्न खोजेको भने यी तिनवटा एयरपोर्ट, म अहिले पनि त्यो तराईसँग जोड्ने एयरपोर्ट जुन युरोप जाँदाखेरि त्यति बेर निजगढ विमानस्थल म मन्त्री हुँदा पछिकाले अगाडि बढाएनन्। 7 खरब रुपियाँ त्यसको डिपिआर बनाएको थियो कोरियन कम्पनीले। त्यसलाई म मन्त्री हुँदा छोटो अवधिमा पनि 1 खरब 22 अरबमा बनाउन सकिन्छ भनेर नयाँ इस्टिमेट निकालेर स्वदेशी पुँजी बनाउनु पर्छ भनेर लागेको हुँ। धेरैपल्ट प्रचण्डजीले
तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट आजको लागि आवश्यक छ भनेर जस्टिफाई भएको छैन।
त्यो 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 सुन्नु न, उहाँले भनेको कुरा कतिखेर उहाँले सुन्नु, उहाँले भनेको कुरा कतिखेर तपाईँको चाहिँ लागु हुन्छ भने आर्थिक हिसाबले हामी एकदम स्टेबल देश भइसकेको, अब पुँजी लगानी गर्ने ठाउँहरू चाहिँ अलिकति हाम्रो नयाँ नयाँ खोजी गर्नुपर्ने अवस्थामा हो। जस्तै मान्नु म भन्छु, कर्णाली प्रदेशमा तपाईँको अहिले पनि बिरामी भयो भने डोकोमा बोकेर हिँडिरहेको छ मान्नुहोस् है। अहिले पनि तपाईँको चाहिँ गाडी सडक तपाईँको सदरमुकाममा कतिपय जिल्लाहरूको सदरमुकाममा पनि पुगेको चाहिँ छैन। त्यो आवश्यकता कि पोखरा आवश्यकता, त्यो आवश्यकता लुम्बिनी आवश्यकता। त्यो मैले के भने आवश्यकताको आधारमा योजनाहरूको आयोजनाहरूको पनि प्राथमिकरण गरेर अहिले लगानी कहाँ गर्ने, कुन ठाउँमा गर्ने। जसरी पैसा शिक्षकहरूलाई तपाईँको चाहिँ अब त्यही पैसामा त्यही हैसियतमा तिमीले काम गर न दण्ड लगाउने, अनि यत्रो पैसा त तपाईँ ऋण लिएर पनि त तपाईँको यो अनुपता आज त त्यो प्रयोगमा आएन नि। ल मानौ भोलि 10 वर्षपछि प्रयोगमा आला, 10 वर्षपछि एयरपोर्ट बनाउन सकिन्छ नि, 15 वर्षपछि 15 वर्षपछि बनाउन सकिन्छ नि। अनि बनाएर उत्पादक क्षेत्रमा पैसा लिएर थन्काइदिने, यहाँ हालिदिने, ब्याज तिरिरहने, अनि अरू क्षेत्रमा पैसा छैन तिमीहरू नखाइकन बस, नाङ्गै बस, भोकै बस, औषधि पाउँदैनौ भनेर भन्नुपर्ने त्यो न्यायिक चाहिँ हुँदैन होइन। यो कुरा चाहिँ विशेष हामी ध्यान दिनुपर्छ।
महेन्द्रबहादुर शाहीको कुरालाई म 100% समर्थन गर्छु। के भने कर्णालीमा, म कर्णालीमा धेरैपल्ट जाँदाखेरि बोलेको पनि छु, त्यहाँको स्थिति भोगेको छु। त्यसै कर्णालीका जनताहरूले मानवीय आवश्यकता र पूर्वाधार विकासको जुन अधिकार छ त्यो अधिकारको पाउनुपर्छ र विशेष व्यवस्था गर्नुपर्छ भन्ने कुरा म उहाँलाई सहमति जनाउँछु। जहाँसम्म केपी ओलीले एकै ठाउँबाट 2000 किलोमिटर सडक रिमोटबाट उद्घाटन गर्नुभएको थियो र त्यो उहाँहरूको सरकारले त्यसलाई बजेटमा समावेश नगर्ने, किन भुक्तानी गर्न बाँकी रह्यो? हिजो उहाँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि ठेक्का लाग्यो, ठेकेदारले काम गरे, पहिले मोबिलाइजेसनलाई काम पनि सम्पन्न, उहाँहरूले आफ्नो बजेटमा त्यसलाई सम्बोधन गरेर त्यसलाई चाहिँ किनारा राख्नुभयो।
अब पुल कस्तो, तपाईँले पुल कस्तो ठाउँमा, ल अहिले दुई चारवटा पुल देखाइदिन्छु, कस्तो ठाउँमा पुल ठेका लाउनु भएको छ कि जहाँ तपाईँको गाउँै छैन, जहाँ उतापट्टि सडकै छैन, अनि पुल लिएर सडकमा एउटा भिरमा लिएर पुल घोसाएर दिँदाखेरिमा त्यो आउँछ कि होइन?
अहिले त्यही उहाँकै सरकारले दिएको अहिले होला यो मुलुकमा पुल बनाउँदा काहीँ गल्ती कमी, राज्यले काम गर्दाखेरि काहीँ गल्ती कमजोरी हुन्छ, त्यहाँ राजनीतिक निर्णयको कारणले गर्दा निर्णय गर्छन्, राजनीतिक निर्णयको काम गर्छ। जस्तो कि के भनेदेखि हिजो अन्त
त्यसैले आवश्यकता पहिचान गर्ने सबभन्दा फिजिकली अध्ययन गर्नु पर्यो, आवश्यकता के छ भन्ने कुरा सबभन्दा पहिचान गर्नु पर्यो।
6 लेनको एसियन स्तरको हाई, सुन्नु, 6 लेनको एसियन स्तरको हाइवे चितवनमा बन्यो 6 किलोमिटर, तर त्यसले पूर्व पश्चिम त भ्याएको छैन, किन चितवनमै बन्यो भन्ने कुरा पनि अलिकति म यति मात्रै भने त्यहाँभन्दा बेसी भन्दिनँ है। त्यो कारण के थियो भन्ने कुरा चाहिँ नेकपाको संयुक्त सरकार हुँदाखेरि रघुवीर महासेठ मन्त्री हुँदाखेरि म पनि गएको छु, उहाँहरू पनि हुनुहुन्थ्यो, म बागमतीको सचिव थिएँ, नारायण दाहाल चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला त्यहाँ कसरी पैसा पऱ्यो त्यो त्यति बेला मैले पनि बुझेको छु। त्यसकारण यो राजनीतिक रूपले नेताहरूले आफू केन्द्रित भएर विकास बजेट लाने कुरा भएका छन्, त्यसले गर्दा दुरुपयोग भएका कुरालाई म स्वीकार गर्छु। तर के भने त्यो पैसा जुन त्यो पनि स्ट्राटेजिक निर्वाचन त्यो अनुपालक होइन, 2000 किलोमिटर बाटो एकै ठाउँबाट शिलान्यास गर्नुभएको थियो, त्यो बाटोको पैसा अहिले ठेकदारलाई पैसा दिने काम भएको छ, केही बाँकी छ।
होइन, व्यक्तिको लागि काम भयो क्या, देशको लागि जनताको लागि काम भएन।
अर्को कुरा मुलुकभरिको 300वटा पालिकामा कम्तीमा 15 बेडको हस्पिटलको सुरुवात गरेको थियो, त्यति बेला पनि पैसा उहाँले रोक्नुभयो, त्यो पैसालाई कन्टिन्यू गरेर पनि त्यहाँबाट अगाडि बढाएको छ। यो राष्ट्रको लागि र जनताको लागि नै भएको कुरा हो। त्यसो भएको कारणले कहिलेकाहीँ के पूर्वाग्रह नराखौँ भने हामीले महत्त्वाकांक्षा ठुलै लिनुपर्छ, तर जनताको आवश्यकताभन्दा बाहिर गएर होइन भन्ने कुरा म पनि स्वीकार गर्छु राजनीतिक कार्यकर्ताको हैसियतले। त्यसकारण यी जुन विकासका संरचना तयार गरेका छन् अब बनिसके, यसको विरुद्धमा ढुङ्गा कुटेर सराप्नुभन्दा हामीले यो ठाउँमा मूल रूपमा लुम्बिनी र उसमा अहिले देखिरहेको छ के छ भने अहिले आज पनि कुरा उठ्यो, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, लुम्बिनीलाई हिजो अस्ति मोदीजी आएर के भन्नु भने के अरे नेपालले सिद्धार्थ गौतम दियो, इन्डियाले भगवान बुद्ध दियो भनेर उहाँले यहाँ बोल्नुभएको छ। यहाँ आउँदाखेरि प्रत्येक ठाउँमा बोल्ने गर्नुहुन्छ। म के भन्छु भने सिद्धार्थ गौतमभन्दा पनि अगाडि धेरै बुद्धहरू यो क्षेत्रमा जन्मेका हुन्। यो नेपाल चाहिँ not a land of Buddha, land of Buddhas हो, बुद्धजहरूको थलो हो। त्यसकारण बुद्ध दर्शनको उद्भव नेपाल र लुम्बिनीबाट भएको भने स्थापित गरेर विश्वभरिका बुद्धिस्टहरू यहाँ आउँछन्। त्यो विश्वभरिका बुद्धिस्ट यहाँ आयो भनेदेखि गौतम बुद्ध एयरपोर्ट राम्ररी चल्न सक्छ। अहिले झन्डै 1 अरब बुद्धिस्टहरू भएका छन्, यसको सान्दर्भिकता अहिले बढेर गएको छ। ती मान्छेलाई चाहिँ ल्याउनको लागि नीतिगत रूपमा तयारी गर्नुपर्छ, आलोचना गरेर होइन, बसेर त्यसलाई तयारी गरेर यो थलोलाई आध्यात्मिक ढङ्गले
एक्सन चाहियो, काम चाहियो, भाषण चाहियो। होइन तपाईँको भने भाषणले काम भइरहेछ, विकास भइरहेछ त?
अहिले परिवर्तन यो भाषणले पनि, रासनले पनि, कामले पनि, योजनाले पनि यो ठाउँसम्म मुलुक आइपुगेको छ। तर हामीलाई यो ठाउँले पुगेन, योभन्दा बेसी जानुपर्छ, सामाजिक न्याय स्थापना गर्नुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यो लडाइँमा भौतिक पूर्वाधार विकाससँगै त्यो सामाजिक न्यायको लडाइँ र जनतालाई धनी बनाउने लडाइँ पनि हामी लाग्नुपर्छ।
तपाईँको भनाइ चाहिँ निष्कर्ष ठ्याक्कै एक शब्दमा।
मेरो कुरा के भन्दाखेरि मैले धेरै पटक आफ्नो विचारहरू व्यक्त गर्दा आएको छु। विकास, समृद्धि, सुशासन, सामाजिक न्याय यी हामी सबै पोलिटिकल पार्टीहरूको साझा एजेन्डा हो।
तर त्यो गफ मात्र भयो क्या, काम भएन, विकास भएन, हावादारी कुरा भयो।
हामी आइडियोलोजिक हिसाबले आफ्नो विचारको हिसाबले फरक। म भन्छु, सुन्नु न, मेरो कुरा सुन्नु न, मैले व्याख्या गर्दैन, म छोटोमा तपाईँलाई भन्छु, सुन्नुहोस्, म भन्छु भने म त्यही भन्दैछु तपाईँलाई।
व्याख्या नगर्नुहोस् न, होइन काम गर्नु पऱ्यो क्या, जनता त परिणाम खोज्छ नि त।
हो, यी चारवटा कामका लागि नेपालका सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिनुपर्छ। यसका लागि देशको बृहत गुरु योजना चाहिँ हामीले बनाउने, म त भन्छु भने सडक कति बनाउने आवश्यक छ, पुल कति हाल्नुपर्ने हो, हामीले कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ पर्यटनदेखि लिएर उद्योग सारा हामीले एउटा चाहिँ हामीले समग्र विचारको हो, समग्र विचारको एउटा हामीले खाका रोडम्याप हामी तयार पार्ने, यसमा हामी सबैको अपनत्व पनि त्यसमा हुने र त्यसपछि त्यो संसदबाट पारित गरे बनाएर हो, संसदबाट पारित गरे बनाएर त्यसमा त्यसो कार्यान्वयनमा जाने, सरकार बदलिए पनि आयोजना नबदलिने जानुपर्छ हामीले।
होइन विकासमा कुनै पनि पार्टीको छ नि स्पष्ट भिजन आएन। आज एउटा सङ्कल्प गरौँ, अब हामी देशमा दिगो शान्ति र विकास चाहन्छौँ। गौतम बुद्ध जन्मेको ठाउँमा छौँ हामी, होइन? आज हामीले जुन भूमिबाट बहस सुरु गरेका छौँ, यो बहस निरन्तर हामी गरिरहनेछौँ। आनन्दजी, महेन्द्रजी, यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।